हाम्रो देशलाई बचाउँछु भनिरहँदाखेरि हाम्रो संस्कार संस्कृतिहरूलाई बचाउन बिर्स्यौँ भने हामीले बचाउन सक्दैनौँ।
तर उहाँ ठिक भइदिएको भए अहिले हामीले हर्कराज राई हाम्रो मेयर साहब हुनुभयो, उहाँलाई त मेयरको रूपमा हामीले चाहिँ पायौँ। उहाँभन्दा धेरै चुनाव लड्नु भएको छ नि धर्मध्वज राई।
यो साकेला पुस्तकालय एवं अध्ययन अनुसन्धान केन्द्र भवन हस्तान्तरण तथा उद्घाटन समारोहका अध्यक्ष तथा किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरीका अध्यक्षज्यू, मञ्चमा आसीन धरान उपमहानगरपालिकाका निवर्तमान मेयर तथा किराँत राई आयोगका केन्द्रीय समितिका निवर्तमान अध्यक्षज्यू, आदरणीय सभासद किरण राईज्यू, किराँत राई आयोगका केन्द्रका पदाधिकारीज्यूहरू, विभिन्न समितिमा किराँत राई आयोगका विभिन्न समितिमा रहेर सक्रिय भूमिका निर्वाह गर्दै योगदान गर्दै आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सबैजनालाई एकमुष्ट अभिवादन गर्न चाहन्छु। सेवा नमस्कार। अत्यन्तै खुसीको कुरा छ, यो पुस्तकालयको निर्माण भएर आज उद्घाटन भइरहेको छ। हाम्रा संस्कृतिहरू, हाम्रा संस्कारहरू, हाम्रा भाषा लिपिको संरक्षण यतिखेर गर्नका लागि हामीलाई निकै ठुलो चुनौती छ। संसार विश्वव्यापीकरणमा गएको छ। त्यसो भएको कारणले गर्दाखेरि ठुला महाशक्ति राष्ट्रहरूको संस्कृतिलाई, उनीहरूको चाहिँ उत्पादनलाई, उनीहरूको मान्यता मूल्यलाई हामीले चाहिँ बाध्य भएर अङ्गीकार गर्नु परिरहेको अवस्थामा हाम्रो आफ्नो चाहिँ मौलिक परम्पराहरू, मौलिक संस्कार संस्कृतिहरू लोप उन्मुख भइराखेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि आज हामी जुन भाषाहरू प्रयोग गरिरहेका छौँ ती भाषाहरू हाम्रो आफ्नो मौलिक भाषा नभए पनि काम चलाउको भाषा, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ हामीले बोल्नुपर्ने, मान्नै पर्ने बाध्यता त्यो भएको कारणले गर्दाखेरि हाम्रा मौलिक भाषाहरू पनि लोप भएर गइराखेको स्थिति छ। आज यहाँ ठेलीका ठेली पुस्तकहरू हस्तान्तरित भएका छन्। त्यसमा धेरैजसो चाहिँ भाषासँग सम्बन्धित कुराहरू नै मैले त्यहाँ देख्दैछु। हाम्रो भाषालाई हामीले कसरी बचाउने, हाम्रो लिपिलाई कसरी बचाउने, हाम्रो संस्कार संस्कृतिलाई कसरी बचाउने भन्ने एउटा ठुलो प्रश्न हाम्रो अगाडि उभिएको छ आज। त्यो प्रश्नको उत्तर दिँदै यो पुस्तकालय जुन निर्माण भएको छ, यो एउटा अत्यन्तै सकारात्मक कार्य हो। सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। श्रीमती लक्ष्मी शोभा राईको सहयोगमा उहाँको दिवंगत पति अघिबहादुर राईको स्मृतिमा चाहिँ नि उहाँको विशेष आर्थिक सहयोगमा यो पुस्तकालय निर्मित भएको रहेछ। सहयोग गर्नुहुने उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै यहाँ आर्थिक सहयोगले मात्रै पनि यो बन्नेवाला थिएन, त्यसले गर्दाखेरि यहाँनिर विभिन्न किसिमले सहयोग गर्नुहुने, कतिले श्रमदान गर्नुभएको मैले देख्दै थिएँ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। विभिन्न किसिमले चाहिँ यो पुस्तकालयलाई यसरी उभिनका लागि सफल बनाउनुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद छ। हामी हाम्रो देशलाई बचाइरहँदाखेरि, हाम्रो देशलाई बचाउँछु भनिरहँदाखेरि हाम्रो संस्कार संस्कृतिहरूलाई बचाउन बिर्स्यौँ भने हामीले बचाउन सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि भाषाहरूको संरक्षण होस्, लिपिहरूको संरक्षण होस् भनेर धरान उपमहानगरपालिकाले, त्यो मेरै अवधारणा थियो, धरान 16मा एउटा गोलो घर बनाउँदैछ। गोलो खालको, त्यो हेर्दाखेरि नेपालमै पहिलो हो। त्यो घर बनाउनलाई निकै चुनौती पनि तपाईँको छैन यो अर्थमा भयो कि वरिपरि सिसा लाउनु पर्ने, फेरि गोलो खालको छ। त्यो चाहिँ मेयर पार्कको उत्तरतर्फ रहेको छ, अहिले त्यो निर्माणाधीन छ अवस्थामा। र त्यो गोलो घर हेर्दाखेरि पनि आकर्षित होइन, आकर्षक हुने र मान्छेहरू त्यहाँनिर चाहिँ सेल्फी खिच्नकै बहानामा भए पनि आकर्षित होउन् भन्ने उद्देश्य हो। र घरको अगाडि फोटो त खिच्ने, यसो रमाइलोको लागि फोटो खिच्ने, तर त्यो भित्र चाहिँ के हुन्छ त भनेर चाहिँ चासो तपाईँको चाहिँ मान्छेको मनमा जागृत होस् भन्ने चाहना हो हाम्रो। र त्यहाँभित्र चाहिँ हामी विभिन्न भाषा भाषिकाका क्लासहरू निःशुल्क रूपमा सञ्चालन गर्छौँ। त्यसका लागि चाहिँ नि विभिन्न जात जातिका भाषा भाषिकाका चाहिँ नि कक्षाहरू सञ्चालन हुनेछन् र त्यो नगरपालिकाले स्थापना गर्दैछ, निर्माण गर्दैछ। र त्यो पनि एउटा चाहिँ नि राम्रो उदाहरण। हामीले चाहिँ संस्कृतिको क्षेत्रमा हाम्रो भाषा लिपिलाई संरक्षण गरेर राख्नुपर्छ। हाम्रो संस्कार संस्कृति रह्यो भने मात्रै यो देश रहन्छ भन्ने बुझेर हामीले त्यो गर्दै गरेको एउटा सकारात्मक कार्य छ भने यो पनि एउटा चाहिँ नि त्यस्तै खालको कार्य यहाँ भएको छ। त्यो अर्थमा म राजेन्द्र हाम्रो चाहिँ नि राई अध्यक्षज्यूलाई र उहाँको सम्पूर्ण टिमलाई, उहाँले जो जसको सहयोगहरू लिनुभएको छ सम्पूर्ण सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसरी नै धरानमा हुन त मान्छेले कतिले अर्कै तरिकाले पनि त्यसलाई चित्रण गर्न खोजेको जस्तो जस्तो देखिन्छ। हामीले चिन्डे डाँडामा त्यसलाई चाहिँ चिन्डो डाँडा भन्नुपर्ने हो, खासमा चिन्डे चिन्डे भन्छौँ, चिन्डो डाँडा हो। त्यो चिन्डो डाँडामा चाहिँ सुम्निमा र पारुहाङको विशाल प्रतिमा र त्यो प्रतिमा सहितको त्यहाँ पनि तपाईँको अध्ययन अनुसन्धान केन्द्रको रूपमा चाहिँ नि एउटा सम्पदालाई निर्माण गर्ने हाम्रो चाहिँ नि निर्णय भएको छ र त्यसको लागि हामीले सहयोगहरू प्राप्त गरिरहेका छौँ। संयोग भन्नुपर्छ, यो 15 गते, आज 13 गते होला, पर्सिको दिन धरान 16 को रङ्गशालामा चाहिँ नि त्यहाँनिर सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ सहयोगको लागि सहयोग च्यारिटी कन्सर्ट हुँदैछ, जसमा चाहिँ नि लोकप्रिय गायक सबिन राई र उहाँको फारो ब्यान्ड, पूर्ण राई र उहाँको ब्यान्ड दाजुभाइ र विभिन्न अन्य कलाकारहरूको चाहिँ प्रस्तुति पनि हुँदैछ। यो पनि म भन्न चाहन्छु। हामी सबै सरिक हौँ त्यहाँ है। एउटा इतिहास निर्माणका लागि मनोरञ्जन त हामीले थुप्रै गर्छौँ, मनोरञ्जनका लागि पैसा पनि प्रशस्तै खर्च गर्छौँ, किनभने मनोरञ्जन बिना हामी मानसिक रूपमा रिफ्रेस हुन सक्दैनौँ, तर ताजा हुन सक्दैनौँ भन्ने मान्यता छ। र मनोरञ्जनको लागि हामीले विभिन्न कन्सर्टहरू हेर्ने गर्छौँ, तर यो चाहिँ यस्तो एउटा कन्सर्ट, यस्तो एउटा साङ्गीतिक उत्सव कार्यक्रम, जुन कार्यक्रम हेर्दाखेरि हामी सुम्निमा र पारुहाङको त्यो विशाल प्रतिमा सहितको त्यो चाहिँ तपाईँको करोडौँ रुपियाँको खर्चमा हामी बनाउँदैछौँ, त्यसलाई चाहिँ हामीले प्रत्यक्ष रूपमै धेरै थोरै जति हुन्छ हामीले सहयोग गर्न पुग्नेछौँ र सम्पूर्णलाई म त्यो कार्यक्रम हेर्नका लागि पनि आइदिनका लागि अनुरोध पनि गर्न चाहन्छु। र किराँत राई आयोगखाले धेरै आरो अवरोहहरू पार गर्दै अघि भर्खर शिव बान्ता नानाको कुराहरू सुन्दाखेरि होइन धेरै दुःखले चाहिँ नि यो फेसिलिटी यहाँसम्म चाहिँ आइपुगेको भन्ने कुरा जानकारी भयो। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु जसले यो जग्गा यहाँनिर अनुमति प्रदान गर्नुभयो, उहाँलाई धन्यवाद छ। र यसलाई यहाँसम्म विकसित गर्दै ल्याउनु हुने सम्पूर्ण पूर्व पदाधिकारीज्यूहरूलाई पनि हार्दिक धन्यवाद छ। हामी सबैजना मिल्यौँ भनेदेखि होइन विकास भन्ने कुरा छिटै हुन्छ, म त्यो भन्न चाहन्छु। र त्यसको उदाहरणहरू हामीले चाहिँ नि प्रत्यक्ष रूपमा देखिरहेका पनि छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै धेरै कुराहरू भन्न त मन लागेको छ, तर समयको पाबन्दीहरू हुन्छ, अब कार्यालय पनि जानै पर्ने हुन्छ, फेरि त्यता मासतिर पनि एउटा सानो कार्यक्रममा जानुपर्ने स्थिति पनि छ। सबैको कारणले गर्दाखेरि यहाँहरूसँग बस्ने मन हुँदा हुँदै पनि बिदा हुँदै मेरो भनाइ यहीँ राख्दछु। हामी सबैलाई सुम्निमा पारुहाङले आशिष देऊन्, हामी सबैको जय हुन सकोस्, सबैको शुभ हुन सकोस् भन्न चाहन्छु। नमस्कार, सेवा।
हर्कराज राई हर्क साम्पाङज्यू र अबको क्रममा उहाँ विशेष कार्यव्यस्तताको कारणले उहाँ निस्कने भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। र त्योभन्दा अगाडि प्रमुख अतिथिज्यूको तर्फबाट हाम्रा आदरणीय दाता महानुभाव लक्ष्मी शोभा राईज्यूलाई यो धन्यवाद पत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र यो धन्यवाद पत्र ग्रहण गरिदिन हुनको लागि आदरणीय लक्ष्मी शोभा राईज्यूलाई म अगाडि आइदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र त्योभन्दा अगाडि म यो धन्यवाद पत्रलाई वाचन गर्न गइरहेको छु। किराँत राई आयोखा जिल्ला कार्य समिति सुनसरी सम्मान पत्र श्री लक्ष्मी शोभा राईज्यू, धरान 17, हाल उहाँ युके बेलायतमा बस्नुहुन्छ। यहाँ किराँत राई समुदायका अति उदारमान सामाजिक व्यक्तित्व हुनुहुन्छ। यहाँले आफ्ना दिवंगत पति अधिबहादुर राईका स्मृतिमा किराँत राई आयोखा जिल्ला कार्य समिति सुनसरीले परिकल्पना गरेको यस साकेला पुस्तकालय स्थापनाका लागि रु 9,09,999 उपलब्ध गराई सम्पूर्ण किराँत राई समुदायकै गौरव उच्च पार्ने यस योजना सफल पारिदिनु भएको छ। अत यहाँको यस योगदानको उच्च मूल्याङ्कन गर्दै साकेला पुस्तकालय एवं अध्ययन अनुसन्धान केन्द्र हस्तान्तरण तथा समुद्घाटन समारोहबीच दिवंगत अभिभावक श्री अधिबहादुर राईप्रति श्रद्धासुमन प्रकट गर्दै सब परिवारको निरन्तर उन्नति प्रगतिको लागि हाम्रा इष्टदेव सुम्निमा र पारुहाङ समक्ष प्रार्थना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। राजेन्द्र राई अध्यक्ष किराँत राई आयोखा सुनसरी, प्रमुख अध्यक्ष हर्कराज राई नगर प्रमुख धरान उपमहानगर पालिका, त्यसैगरी नवीन राई सचिव किराँत राई आयोखा सुनसरी। र यो सम्मान पत्रलाई हस्तान्तरण गरिदिन हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय हर्क साम्पाङ हर्कराज राईज्यूलाई म हार्दिक आग्रह ग्रहण गर्दै यो सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि आदरणीय लक्ष्मी शोभा राईज्यू जो दाता महानुभावहरू हुन्छ उहाँलाई म धन्यवाद दिन चाहन्छु र उहाँलाई धन्यवाद दिन चाहन्छु। र यसै क्रममा उहाँको तर्फबाट आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री हर्कराज राई हर्क साम्पाङज्यूलाई फेटा लगाएर सम्मान गर्ने कार्यक्रम पनि रहेको छ र उहाँलाई म सम्मान गरिदिन हुनको लागि फेटा लगाएर सम्मान गरिदिन हुनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र त्यसैगरी आजको यस कार्यक्रमका सभाध्यक्ष किराँत राई आयोखा सुनसरीका अध्यक्ष आदरणीय राजेन्द्र राईज्यूलाई समेत फेटा लगाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। आदरणीय हाम्रा दाता महानुभाव आदरणीय लक्ष्मी शोभा राईज्यूको तर्फबाट र त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो स्वर्गीय पति अधिबहादुर राईज्यूको स्मृतिमा आज यो सम्पूर्ण किराँत राईहरूले गर्व गर्न लायकको यो साकेला पुस्तकालयको भवन निर्माणको लागि उहाँले सहयोग गर्नुभएको छ। र यसै क्रममा यो मायाको चिनो टोकन अफ लभ प्रदान गरिदिन हुनको लागि यस कार्यक्रमका सभाध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्दै आजको यस कार्यक्रमका प्रमुख अतिथि हर्कराज राई अर्थात् हर्क साम्पाङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
र उहाँको व्यस्तताको कारणले हामीले उहाँलाई विदाई गर्दैछौँ। र अन्त्यमा म मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यसै क्रम।
यो जुन कार्यक्रम आज सम्भव भएको छ, यो कार्यक्रमका खास गरी यो पुस्तकालय तथा अध्ययन केन्द्रका दाता अधिराज राईज्यूका परिवार, लक्ष्मी शोभा राईज्यू र उहाँका परिवारजनहरू र यो भवन निर्माणका लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताज्यूहरू र आज यो पुस्तक हस्तान्तरण कार्यक्रम पनि चलिरहेको छ, जसले नैतिक, भौतिक र आर्थिक सहयोग गर्नुभएको छ, म सम्पूर्ण सहयोगदाता महानुभावज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो निर्माण कार्य गएको 2 महिना लगभगदेखि चलिरहेको थियो र आज यसको उद्घाटन सँगसँगै हस्तान्तरण भइरहेको छ। र यो भवनलाई मूर्त रूप दिनको लागि अहोरात्र खट्नुहुने हाम्रो किराँत र याउखा नगर कमिटीका भाइ बहिनीहरू, म सबै भाइ बहिनीहरूलाई धेरै धेरै बधाई, शुभकामना, धन्यवाद दिन चाहन्छु। म दुई चारचोटि आएँ यहाँ। म हरेकपल्ट आउँदाखेरि उहाँहरू चाहिँ नि एकदम लागिरहनु भएको थियो। यो खन्ने, खाल्टा खन्ने, मसला बनाउने, यो चाहिँ नि मिस्त्रीको काममा मिस्त्रीलाई सहयोग गर्ने, यो टाली लगाउने, फलामको कामहरू सबै हाम्रा भाइ बहिनीहरूले गरिरहनु भएको थियो। उहाँहरूलाई चाहिँ नि म विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सँगसँगै यो कार्यक्रममा सहभागी सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा भन्नुपर्ने कुराहरू धेरै छैनन्, तथापि यो कार्यक्रममा यहाँलाई हामी कति पुराना छौँ, हिजो यो संस्थामा, यो सङ्गठनमा, यो भूमिमा, यो आयोजनामा कति हामी पुराना छौँ, कति नयाँ छौँ। तर यो काममा कति पुराना भए पनि, कति नयाँ भने पनि हामी विचारको हिसाबले, आफ्नो संस्कार संस्कृतिको चाहिँ नि जगेर्नाको हिसाबले धेरै अग्रज व्यक्तित्वहरू मैले यहाँ देखिरहेको छु। त्यस कारणले गर्दा यो संस्कृति र तपाईँको चाहिँ नि संस्कारलाई जोगाउने क्रममा म विशेष गरी यहाँ हाम्रा अग्रजज्यूहरूलाई उमेरको हिसाबले, यहाँहरूको योगदानको हिसाबले जो हाम्रो अग्रजहरू हुनुहुन्छ उहाँलाई म विशेष विशेष सम्झन चाहन्छु। यहाँ हाम्रा किराँत र याखाको इटरीबाट अन्य प्राकसबाट पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू आइरहनु भएको छ, उहाँलाई पनि विशेष म धन्यवाद दिन चाहन्छु कि वास्तवमा यो सङ्ग्रहालय, यो अध्ययन केन्द्र, यो पुस्तकालय किन बनाउनु पर्यो भन्ने कुरामा केही कुरा अध्यक्षले राख्नु नै हुनेछ। तर अघि चाहिँ नि हाम्रो शिवनाना लगायतका साथीहरूले राख्नुभयो कि वास्तवमा यो जग्गा जति बेला हामीले जुन रूपमा हाम्रो अघि केन्द्रीय सचिव दोर्पजीले भने जस्तै यो जग्गा जुन बेला हामीले यसलाई चाहिँ नि संरक्षण गऱ्यौँ, हामी किराँतीहरू आफ्नो मूल थलोबाट हामी विभिन्न क्षेत्रहरूमा चाहिँ नि रोजगारीको हिसाबले, अध्ययन या त कर्मको हिसाबले हामी यता झऱ्यौँ, यता मात्र होइन तपाईँको चाहिँ विदेशसम्म पुग्यौँ। हामी जहाँ जहाँ गयौँ त्यहाँ हामीले हाम्रो धर्म संस्कार संस्कृति लगेर गयौँ। तर त्यो सँगसँगै धर्म संस्कृतिलाई जगेर्ना गर्नको लागि भौतिक सम्पदाहरू, भौतिक स्थायित्वहरू चाहिन्छ भनेर हामीले चाहिँ नि माङखिमहरू, हामीले चाहिँ नि देवीथानहरू, हामीले चाहिँ नि साकेला थानहरू, हामीले चाहिँ त्यसलाई चाहिँ नि विस्तार गर्दै लग्यौँ, त्यसको तपाईँको चाहिँ संरक्षण गर्दै लग्यौँ। र सोही अनुसार हाम्रो म चाहिँ सम्झन पनि चाहन्छु, वास्तवमा हामीले त्यसलाई एउटा सकारात्मक पाटोबाट पनि हेर्नुपर्छ। म चाहिँ नि धरान 18 बुद्धचोक निवासी, म ती जन्मेँ। मेरो चाहिँ नि छिमेकी मामा हुनुहुन्थ्यो धर्मध्वज राई, धेरैले नाम सुन्नुभयो होला।
वास्तवमा उहाँ चाहिँ नि जिउँदो जाग्दो मान्छे हुनुहुन्थ्यो वास्तवमा, तर उहाँले त्यो आफ्नो चाहिँ नि बुद्धि विवेक बर्कतलाई सकारात्मक ढङ्गले चाहिँ नि लगाउनु सक्नुभएको भए उहाँ तपाईँको चाहिँ नि यो हाम्रो समुदायको अमूल्य निधि रहनुहुन्थ्यो होला, अग्रज रहनुहुन्थ्यो होला वास्तवमा चाहिँ नि। तर उहाँले त्यो आफ्नो चाहिँ विद्वत्तालाई, उहाँले आफ्नो त्यो जानकारीलाई उहाँले तपाईँको चाहिँ अन्य ढङ्गबाट चाहिँ प्रयोग गर्नुभयो। म थाहा छ मलाई, म सानो हुँदाखेरि नै उहाँले त्यो संस्कार संस्कृतिको कुरा गर्नुहुन्थ्यो। साकेलादी भूमिदेव भनेर उहाँले त्यो स्थापना गर्नुभयो होइन। उहाँको पछि पछिमा हामी हिँड्थ्यौँ। जति बेला चाहिँ किराँत र याएका संस्थागत रूपमा तपाईँको चाहिँ संस्थागत पनि भइसकेको थिएन। हाम्रो किराँत र याएका 2045 सालमा चाहिँ किराँत राई सांस्कृतिक कलाकार सङ्घको रूपमा चाहिँ भयो, पछि 47 सालमा मात्रै संस्थागत रूपमा भयो। तर त्यो 45 सालभन्दा अगाडिदेखि नै धर्मध्वज राई तपाईँको चाहिँ लागिरहनु भएको थियो होइन। वास्तवमा उहाँको तपाईँको त्यो लगानी, तपाईँको चाहिँ उहाँको चाहिँ त्यो विद्वता सही ढङ्गबाट गएको भए उहाँ अहिले पनि हामीले उहाँलाई पुज्नु पर्थ्यो। उहाँ तपाईँको यहाँ मात्रै होइन, भारतवर्षको आसामतिर, सिक्किमतिर, मेघालयतिर, तपाईँको इन्डियाको अन्य ठाउँतिर पनि तपाईँको गएर चाहिँ नि यो विषयमा उहाँले प्रचार प्रसार गर्नुभएको थियो। तर उहाँले त्यसलाई चाहिँ नि ठिक ढङ्गले गर्नु सक्नु भएन। हो, यो साकेलादी भूमिदेवको नाममा अहिले तपाईँको जुन तपाईँको त्यो मर्सरी छ, त्यो डेन्टल बक यता, त्यहाँ तपाईँको उहाँले चाहिँ त्यो त्यहाँ साकेलादी भूमिदेव भनेर उहाँले त्यहाँनिर चाहिँ निकाल्नु भयो। वास्तवमा त्यो सुभाष राई भन्ने एउटा नाक्छौँ हुनुहुन्थ्यो होइन, उहाँले निकाल्नु भयो थियो। त्यो हामी केटाकेटी नै थियौँ, उहाँले त्यहाँ निकाल्नुभयो, त्यहाँ चाहिँ पूजा गर्ने काम भयो, हामीले पनि लाग्यौँ गऱ्यौँ होइन, हामी पनि तपाईँको खुसी भयौँ। तर पछि तपाईँको चाहिँ भौतिक विकास, विवेकवाला स्वास्थ्य विकास प्रतिष्ठानको चाहिँ त्यहाँ निर्माण हुने क्रममा त्यसमा तपाईँको त्यो दुई मतहरू हुन थाल्यो कि वास्तवमा चाहिँ साकेलादी भूमिदेवको नाममा चाहिँ जहाँ हामीले चाहिँ साकेला थान त्यो निकाल्यौँ, वास्तवमा साकेला थान त्यसरी उत्पत्ति पनि हुन सक्दैन भन्ने कुरा पनि भयो। एक थरी कतिले हुन्छ भन्ने भयो, कतिले के भयो भने हुँदाखेरि पनि अलिक सफा ठाउँमा, चोखो नितो ठाउँमा पो हुनु पर्थ्यो त, त्यो त गुहे घारीमा भयो, धरानभरिको पानी फोहोर भएर त्यहाँ तपाईँको चाहिँ नि ठुलो त्यो खोला जस्तो थियो होइन, सखाको रूप भएको, त्यहाँ बग्ने जाने तपाईँको सखाको फेदमा चाहिँ त्यो उत्पत्ति भएको थियो होइन। सानो चिल्लो तपाईँको साकेला पनि निकाल्नु भएको थियो त्यो नाक्छोङले होइन। उहाँ त्यो नाक्छोङ फेरि अत्यन्त तपाईँ क्षति देख्ने नाक्छोङ हुनुहुन्थ्यो, उहाँले निकाल्नु भएको थियो। केही वर्ष तपाईँको त्यो चौरी नै ढाकेर कार्यक्रम पनि गरियो त्यो वास्तवमा, त्यहाँ हामी पनि थियौँ। तर त्यहाँ तपाईँको चाहिँ भौतिक निर्माण हुने भइसकेपछि पक्ष विपक्षमा छलफल भए, निकै ठुलो आन्दोलनहरू भए पक्ष विपक्षमा। तर पछि त्यसलाई तपाईँको चाहिँ दुइटै कुरोलाई सम्बोधन गर्दै राईहरूको लागि एउटा चाहिँ भूमिदेव पूजा गर्नको लागि यहाँ तपाईँ यो त फेरि बगर थियो, हेर्नुहोस् त केही थिएन यहाँ त, ढुङ्गा बाहेक केही थिएन, खोला गिटी बाहेक केही थिएन होइन। त्यति बेला मान्छे थिएन, बस्ती थिएन होइन, मान्छे थियो उपर त्यो सखाको बोट देख्नु भएको छ, त्यहाँदेखि यता मान्छे नै थिएन होइन। खेत थियो यहाँ मान्छेको। अब खेत तपाईँलाई भनौँ न, यहाँ शिवनाना जानुभयो, उहाँहरू लगायत तिलबहादुर राई लगायत उहाँहरू त्यो नि केही व्यक्तिहरूले आफ्नो परिवार र आफ्नो लागि सद्गत गर्नको लागि यही पल्लोपट्टि तपाईँ खेतमा नम्बरी जग्गा किनेर त्यहाँबाट तपाईँको अन्तिम संस्कार गर्ने तपाईँको चाहिँ कब्रस्थानको लागि उहाँले जग्गा किन्नु भएको थियो 2, 4, 5 कट्ठा उस बेला। अब अहिले त्यो बिचमा भइसक्यो हेर्नुहोस् त ल, भने उस बेलाको कुरा त्यति बेला हामीले चाहिँ चिहान बनाउनलाई त्यो बनायौँ। यहाँलाई प्रमाण दिउँ न, यहाँ शेर्पाहरूको तपाईँको अन्तिम संस्कार गर्ने चाहिँ लास पोल्नुहुन्छ भने यो ठाउँ कस्तो थियो भन्नु न ल, यहाँलाई स्मरण गर्न चाहन्छु। हामी मान्छे आउँदा डराउँथ्यो यहाँ, तर जग्गा हामीले पायौँ होइन, सङ्घर्ष गऱ्यौँ। यसलाई सङ्घर्ष गर्दै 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 वास्तवमा चाहिँ नि यो ठाउँमा आइपुग्यो। अलिक 10 वर्ष अगाडिसम्म यहाँ बस्नु नसक्ने स्थिति, किन भन्दा रोग बिरुवा चाहिँ सानो थियो, हावै नखेल्ने, अब अहिले ठुलो भएर हावा खेलिरहेको छ, शीतल भएको छ। त्यस कारणले गर्दा यो ठाउँको चाहिँ नि जुन रूपमा चाहिँ प्राप्त भयो इतिहास वास्तवमा त्यो धर्मध्वजलाई म सम्झन चाहन्छु वास्तवमा। तर उहाँ ठिक भइदिएको भए अहिले हामीले हर्कराज राई हाम्रो मेयर साहब हुनुभयो, उहाँलाई त मेयरको रूपमा हामीले चाहिँ नि पायौँ। उहाँभन्दा धेरै चुनाव लड्नु भएको छ नि धर्मध्वज राई त, मेयरको चुनाव धेरैपल्ट लड्नु भएको उहाँ त होइन, संसदहरू त्यो धेरै लाग्नु भएको। तर उहाँले चाहिँ नि ठिक ठाउँमा त आफ्नो चाहिँ नि बुद्धि ज्ञान दर्शन लगाउनु भएन। तर उहाँ जतिको जानकार आँट भएको मान्छे वास्तवमा थिएन। फेरि म कहाँ पनि त्यो चाहिँ नि त्यतिको चाहिँ नि दर्शन ज्ञान मसँग पनि त्यो आँट छैन, तर उस बेला पञ्चायतकालदेखि नै उहाँले त्यो गर्नुभयो होइन। कानुनी पनि राम्रो ज्ञान भएको मान्छे होइन, आफै मुद्दा लड्ने वास्तवमा के अरे अदालतमा गएर त्यस्तो ज्ञान भएको मान्छे थियो। तर उहाँसँग हाम्रो चाहिँ के भयो भन्दाखेरि हामी यायोखामा चाहिँ नि लाग्यौँ, हाम्रो अग्रजहरू चाहिँ नि कम्तीमा राईहरूको संस्थागत रूपमा चाहिँ नि लागेर आयौँ, हामी पछ्याउँदै आयौँ। यायोखासँगै उहाँको चाहिँ मुद्दा मामले यताउति दुनियाँ भएपछि वास्तवमा उहाँसँग हामी चाहिँ संस्थागत रूपमा टाढो गयौँ। त्यस कारणले गर्दा धर्मध्वज राईको पनि then छ यो कुरामा। तत्कालीन अवस्थामा चाहिँ हाम्रो नगर प्रमुख ध्यानबहादुर राई हुनुहुन्थ्यो, उहाँले समन्वय गर्नुभयो। त्यहाँ पनि साकेला देव भूमिदेवको थान रहने भनेर सानो घेरामा बस्यो हामी, 30 बाई 30 को चाहिँ जमिनमा बस्यौँ। अहिले पनि त्यो किराँत राई आएका वडा नम्बर 18 ले त्यहाँ पुजिरहेको, त्यसको सँगसँगै गरिरहेको छ होइन। त्यसको दुनियाँ ठुलै मुद्दा भयो, धेरै मुद्दा भए, समस्या भयो होइन। त्यो गेट पनि डेन्टल गेट साकेला गेट भनेर नामकरण राखिएको छ होइन। हो, त्यति बेला हामीलाई प्रस्ताव आएको थियो, जहाँले त्यो गुरुहरूको गुम्बा थियो, गुरुहरू वास्तवमा अस्तित्वै थिएन त्यहाँ, तर उहाँले चलाक दिमाग लाउनु भयो, हामीलाई पनि जग्गा चाहिन्छ भनेर घेराबारा गर्नुभयो होइन। तत्कालीन अवस्थामा चाहिँ नि 51 साल पछिको कुरा उहाँहरूको त 51 सालमा चाहिँ प्रधानमन्त्री मनमोहन अधिकारी उहाँलाई शिलान्यास गराइहाल्नुभयो, जग्गा पाएन। हामीलाई पनि त्यहाँ बिगौँ जग्गा दिएको थियो, तर हामीले किन त्यो जग्गा लिएनौँ पाएनौँ भन्दाखेरि त्यो जग्गा लिने नदिनेमा पनि समस्या भयो, विवाद भयो। हामी याकाको टोली जग्गा लिउँ भन्ने भयो, धर्मध्वजको टिम के हो भने त्यो सर्दै सर्दैन, साकेला सर्दै सर्दैन, त्यो जग्गा लिनु हुँदैन भन्ने भयो। त्यस कारणले हामी संस्थागत त्यहाँ जग्गा चाहिँ नि लिँदा पनि अप्ठ्यारो हुने भयो, त्यस कारणले हामी जग्गा यहाँ लियौँ। अहिले जो बौद्ध गुम्बा भएको छ त्यहाँ होइन, उहाँले चाहिँ महिनाको त लाखौँभन्दा बढी कमाउनुहुन्छ, कति आर्थिक सम्पत्ति छ यहाँ। हामीले यहाँ पनि चन्दा मागेर गर्दा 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 बल्ल बल्ल यत्रो भइरहेछ। राज्यको सम्पत्ति हामीले केही वर्षदेखि लगायौँ होइन, वन मन्त्रालयबाट, प्रदेश सरकारबाट, नगरपालिकाबाट अहिले भर्खर तपाईँको चाहिँ 5-7 वर्षदेखि चाहिँ यहाँ लगाएर आएको छ। नगरपालिकाले थोरै थोरै लगानी गरिसक्यो। त्यस कारणले गर्दा त्यति बेला वास्तवमा अहिले किराँत राईहरूको संस्था सबैभन्दा धनी संस्था हुन्थ्यो, त्यहाँ हामीले त्यो जग्गा लिएको भए। तर त्यो हाम्रो विवाद कारणले त्यहाँ जग्गा लिन सकेनौँ। मैले यो किन किन भन्दैछु भने हाम्रो अध्यक्षज्यूले अलिकति लामो बोल्नु चाहिँ भन्दै हुन्थ्यो र न म चाहिँ 5 मिनटमा सक्नेवाला थिएँ। त्यस कारण यो इतिहास यहाँलाई भनौँ भनेर वास्तवमा चाहिँ भन्दैछु। त्यस कारण त्यो अवस्थामा हामी यहाँ आयौँ र यो जग्गा हामीले त्यो प्राप्त गऱ्यौँ र अघि जो नामहरू चाहिँ हाम्रो अग्रजले लिनुभयो वास्तवमा यहाँको ठुलो योगदान छ। यो शिलालेख यहाँ सेतोमा देखिरहनु भएको छ होइन। उहाँ अग्रजहरू उहाँले तपाईँको चाहिँ यो भवन बनाउनु भयो। राजनीतिक अध्यक्ष भाइ आइसकेपछि एउटा नयाँ जोस जागरणका साथ उहाँले चाहिँ समन्वय गर्नुभयो। यो वास्तवमा भन्नु ठिकै भन्यो, तर त्यो इतिहास पनि हामी सँगसँगै लानुपर्छ, त्यो म आग्रह पनि गर्न चाहन्छु। त्यस कारणले गर्दा धरानमा हामी जसरी हामीले आफ्नो संस्कार संस्कृतिहरूलाई चाहिँ जगेर्ना गर्दै अगाउ आउने क्रममा हामी अहिले यहाँ आइपुगेका छौँ होइन। बुद्ध चोकमा, रत्न चोकमा हामीले साकेला चाहिँ नचाउँथ्यौँ होइन। त्यति बेलाको इतिहास त हामीले चाहिँ त्यो त्यति बेला गुडको टिन भनौँ न, तेलको टिन, गुडको टिन, मट्टी तेलको टिन आएको थियो, चौथाइ भन्थ्यो होइन। पहाडको चाहिँ हाम्रो अगाडि थाहा छ, त्यो चौथाइ भन्थ्यो त्यो टिनलाई। त्यो बजाएर चाहिँ हामी चाहिँ हाम्रो अग्रजहरू नाच्नुहुन्थ्यो, हाम्रो बडाहरू, देवादेमाहरू, अग्रजहरू। अहिले उहाँको पुस्ताहरू कोही पनि हुनुहुन्न। जो रत्नचोकमा चाहिँ त्यो जोर घर छ, एउटा मिल घर, एउटा 5 बाई होटल होइन, त्यो ऐतिहासिक घर हो वास्तवमा। त्यस्तो धुरी घर वास्तवमा छैन होइन। र हामीले त म नगरपालिकाको नगर प्रमुख हुँदाखेरि त्यो दुईवटा घरलाई संरक्षण गर्नुपर्छ, त्यो दुईवटा घर आएको त्यो संरक्षण गर्नुपर्छ त भनेर हामीले नगरपालिकाबाट चाहिँ रङ रङ र संरक्षण गर्ने त्यो घर मैले इतिहास भन्न खोजेँ। हामीले त्यसरी नाच, त्यो अग्रजहरूले नाच्नुभयो र त्यहाँ नाच्दै गर्दाखेरि वास्तवमा चाहिँ त्यो साकेला भूमिदेवको चाहिँ प्रसङ्ग आयो र त्यो भयो। र त्यो प्रसङ्गमा बुद्ध चोकमा चाहिँ हाम्रो बाबुको प्रतिमा पनि स्थापना भयो। त्यसमा चाहिँ हाम्रो वडा कार्यालय वार्ड नम्बर 18 हाम्रो चाहिँ तत्कालीन अध्यक्ष र अहिलेको अध्यक्ष नरेन्द्र कुमार राई प्रवीण, उहाँले बजेटमा राखिराख्नु भएको थियो, दाताले दिने भनिरहेको थियो।
दाताहरू यसै गरी युके आज यो पनि वास्तवमा चाहिँ नि अलिक हतार गरेर गर्नुभयो, किन भन्दा दाता फर्किँदै हुनुहुन्छ, दाताले यो बनाइदिनु भएको छ, हस्तान्तरण गर्नुपर्नेछ। त्यसै गरी त्यो बुद्ध चोकको वाबु पनि वडाले बजेट राखिरहेको थियो, दाताले चाहिँ नि पैसा दिने भनेको थियो, उहाँहरू तपाईँको चाहिँ नि युकेमा हुनुहुन्थ्यो। ठ्याक्क 76को मङ्सिरमा उपनिर्वाचन भयो, धरान नगरवासीले यहाँले मलाई निर्वाचित गर्नुभयो, म आएँ, ठ्याक्क त्यो मिल्यो, त्यसलाई शिलान्यास भयो, हामीले त्यो गऱ्यौँ, बनायौँ। अनेकका तपाईँको साथीहरूले चाहिँ जालजेल गरेर के के गरेर चाहिँ होइन त्यसलाई चाहिँ बदनाम गराउने काम गर्यो, के के गराउने काम गर्यो। अन्तिममा हामीसँग तपाईँको चाहिँ इतिहास थियो, हामीले भनिसकेपछि साथीहरू बोल्न बन्द भयो। त्यस कारण यो इतिहास किन भनिरहेको छु भने हामी जो सही काम गर्छौँ तर सही काम पनि विधि पद्धति प्रक्रिया पुरा गरेर गऱ्यौँ भने त्यो दीर्घकालीन हुनसक्छ, तर विधि पद्धति प्रक्रिया पुरा गरेर गरेनौँ भने त्यो गलत हुनसक्छ। र मैले जोड्न खोजेको के भने हामीले सही सोचे पनि हामीले ढङ्ग पुऱ्याएनौँ, प्रक्रिया पुऱ्याएनौँ, त्यसको सही ढङ्गबाट चाहिँ सङ्रक्षण गरेनौँ, हस्तान्तरण गरेनौँ, पुस्ता हस्तान्तरण गरेनौँ भने त्यो कुरो बिटुलो हुन्छ। हाम्रो किराँतीहरूको भाषा नि त्यो सिंह जागित्र हुन्छ भन्छ नि हाम्रो, त्यसको त बिट मार्नु पऱ्यो नि, त्यसको तपाईँको के अरे हंसलाई त्यसको उसलाई के भन्छ, त्यसलाई त हाम्रो चाहिँ दोहा नाक्सोङ धामी लाएर त्यसलाई त विधि प्रक्रिया पुऱ्याएर त्यसलाई त मन्साउनु पऱ्यो नि, त्यसलाई त टुङ्गो लाउनु पऱ्यो नि। बलेसीमा बस्ने हो कि चुलामा जाने हो कि फुलमा बस्ने हो कि कहाँ बस्ने हो, त्यसलाई टुङ्गो लाउनु हो। त्यसै गरी हामी नेतृत्वहरूले चाहिँ जे काम गर्छौँ त्यसलाई विधि पद्धति प्रक्रिया पुरा गरेर हामीले टुङ्गो लाएनौँ, हस्तान्तरण गरेनौँ भने त्यो सिंह जागिर भएर हाम्रो सन्तानलाई दुःख दिएको जस्तै हामीले गरेको तपाईँको चाहिँ नि प्रक्रिया ढङ्ग नपुर्याएको कामले हाम्रा पछिका चाहिँ नि सन्ततिलाई हामी त्यसलाई चाहिँ धिक्कार छ। त्यस कारणले म के भन्छु भने किराँत राई आयोगको निवर्तमान पूर्व अध्यक्ष भएको नाताले सङ्गठनमा लामो काम गर्यो, 30-32 वर्ष काम गर्यो, पूर्व नगर प्रमुख निवर्तमान नगर प्रमुख भएको म के आग्रह गर्न चाहन्छु भने हामीले जे काम गर्दा पनि विधि पद्धति प्रक्रिया पुरा गरेर गऱ्यौँ भने त्यो कामको चाहिँ नि यश तपाईँ हामीले पनि पाउँछौँ र त्यो यश सँगसँगै हाम्रो पिँढी दर पिँढीले पनि पाउन सक्छ। नभए के हुन्छ त, धर्मध्वज राई मेरो आँखाको अगाडिको चाहिँ हाम्रो अग्रज मामा हुन्थ्यो, उहाँहरूको हामी काखमा जन्म्यौँ, तर उहाँको त विद्वतालाई मैले अहिले पनि पछाउन सकिरहेको छु। किन भन्दा उहाँको विधि पद्धति प्रक्रिया, उहाँको चाहिँ नि मानसिकता अलिक समाजलाई चाहिँ नि फरक ढङ्गबाट हिँड्ने खालको थियो। त्यो गर्दा हामीले उहाँलाई पछाउन सकेनौँ। किराँत राई आयोगलाई किन पछाइरहेको छौँ हामी अहिले भन्दाखेरि विधि पद्धति प्रक्रिया र संस्थागत रूपमा किराँत राई आयोग हिँड्यो र हामी त्यो पछाउँदै गयौँ र हामीले पनि हामी पनि स्थापित भयौँ र याखा पनि अगाडि बढ्दै गयो भन्ने कुरा मैले यहाँ वास्तवमा राख्न खोजेको। त्यस कारणले हामी जे जति गर्छौँ त्यसलाई संस्थागत गरौँ, विधि पद्धति प्रक्रियामा गरौँ र हाम्रो चाहिँ सन्ततिले पनि त्यसलाई अनरसिप दिन सक्छ। त्यस कारण म यो कुरा राख्न चाहन्छु। र सँगसँगै हामीले चाहिँ नि यो संस्था र यो भूमिको लागि राईहरूले मात्रै गरेको छैन, धेरै अन्य समुदायले पनि सहयोग गर्नुभएको छ। अन्य समुदायले सहयोग नगर्दै भएको भए हामी मात्रै कहाँ हुन सक्थ्यौँ र? हाम्रो हरेक कार्यक्रममा, हाम्रो हरेक भूमिकामा, हाम्रो हरेक तपाईँको जुन निर्माणहरूमा सबैले सहयोग गर्नुभएको छ। त्यस कारणले गर्दा त्यो सहयोगलाई हामीले चाहिँ कदर गर्नुपर्छ, सबैलाई हामीले चाहिँ मान्यता दिनुपर्छ। हामी मात्रै हो भन्ने कुरामा हामी कहिले जानु हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले राईहरू तपाईँको जुन सङ्ख्यामा धरानमा छ, सुनसरीमा छ, यो प्रदेश एकमा छ, विदेशमा छ, उहाँहरूको सहयोगलाई हामीले चाहिँ संस्थागत गर्नु सक्नुपर्छ। उहाँहरूको सहयोगलाई होइन माना रोपेर मुरी उब्जाउने भने जस्तै उहाँहरूको सहयोगले वास्तवमा हाम्रो भूमिका र हाम्रो चाहिँ औचित्य र हामीलाई चाहिँ फलदायी र त्यसले हामीलाई चाहिँ माथि पुर्याउन सकोस् र जो दाता हो उहाँलाई पनि गर्व हुन सकोस्। त्यस कारणले गर्दा म अध्यक्षज्यू लगायत अहिलेको वर्तमान टिमलाई र यो अध्ययन केन्द्रमा चाहिँ खट्नुभएका सबैलाई म आग्रह गर्न चाहन्छु, जुन भूमिकाका साथ यहाँ लाग्नुभयो, खट्नुभयो, यो स्थानले, यो केन्द्रले सबैलाई तपाईँको चाहिँ अध्ययनको अवसर दिन सकोस् र साँच्चै नै यो अध्ययनको केन्द्र बन्न सकोस्, यो कुरामा यहाँ राख्न चाहन्छु। र जो जसले चाहिँ जति जति दुईवटा पुस्तक, तिनवटा पुस्तक, एउटा पुस्तक दान गर्नुभएको छ, 10 लाखसम्म दान गर्नुभएको छ, यो कुराहरूको वास्तवमा चाहिँ नि उहाँहरूलाई चाहिँ यसको श्रेय, उहाँहरूलाई अझ बढी तपाईँको चाहिँ नि सहयोग गर्ने चाहिँ नि मनसाय होस्, उहाँहरूको चाहिँ सन्तानहरूले पनि स्थान पाउने, तपाईँको श्रेय पाउने, हामीले त्यो खालको चाहिँ व्यवस्थापन गर्न सकौँ। म यो कुरा राख्न चाहन्छु। र राजेन्द्र राईजीले जुन दृढताका साथ जुन काम गरिरहनु भएको छ, यसको लागि पनि म सबैसँग आग्रह गर्न चाहन्छु कि वास्तवमा उहाँले काम गरिरहनु भएको छ, उहाँलाई सहयोग गर्नुपर्छ हामीले। हो, नेतृत्वको काहीँ काहीँ सानो मिस्टेक हुनसक्छ, तर त्यसलाई हामीले चाहिँ सच्याउनुपर्छ। अघि दोर्बजीले भन्नुभयो, वास्तवमा हामीले यो भूमिका अहिले मात्रै अन्त भएको छ होइन। यो तपाईँको चाहिँ नि 49 साल सेरोफेरोको कुरा यो होइन। जति बेला यो 1990मा तपाईँको चाहिँ शिलान्यास भयो, त्यो सुरु भयो बिबिकेआइएस भन्छ, 31 वर्ष अगाडिको कुरा यो होइन। यो जमिन वास्तवमा चाहिँ नि त्यो ढङ्गले आयो। पछिल्लो कालमा तपाईँको चाहिँ जनप्रतिनिधि नहुँदाखेरि होइन, म यहाँलाई भन्नै पर्छ, म तत्कालीन अवस्था नेपाली कङ्ग्रेसको नगर सभापति थिएँ। नगर स्तरीय संयन्त्रबाट निर्णय गराएर यसलाई फेरि यो टोइलेट उयो सम्म थियो, त्यहाँदेखि उता बाटो थियो, बाटो र त्यो भागलाई फेरि हामीले जोडेर उतापट्टि लग्यौँ। त्यस कारणले बढ्ने बढाउने काम भएको छ। यो पर्याप्त जग्गा हो भन्छु म, यसलाई नै हामीले सदुपयोग गर्नुपर्छ। त्यस कारणले गर्दा यो सदुपयोग हुन सक्यो भने यसको औचित्य पुष्टि हुन सक्छ। र हामीमा के चाहिँ भयो भने सुरुमा यो बनाइसकेपछि वास्तवमा हाम्रो दाताहरू आउनुभयो, कसैले यहाँ यो बनाइन्छु भने, कसैले यो यहाँ बनाइन्छु भने, कसैले यो यहाँ बनाइन्छु भन्यो। र त्यति बेला हामीले चाहिँ ड्रइङ डिजाइन यसको मास्टर प्लान नगर्दाखेरि अहिले पहिलाको भौतिक संरचनाहरू बिचबिचमा जस्तो सदुपयोग नभएको जस्तो भइरहेको अवस्था छ। त्यस कारण अब हामीले यसलाई चाहिँ मास्टर प्लान गरेर ड्रइङ डिजाइन गरेर वास्तवमा यसलाई चाहिँ अगाडि बढाउन सक्यौँ। र दाताहरूलाई पनि उहाँले के बनाइदिने हो, उहाँहरूबाट चाहिँ स्वीकृति लिएर बरु उहाँलाई चाहिँ पैसा मागेर उहाँहरू एकजनाले 2 लाख 3 लाख 5 लाख दिनुहुन्छ, 10 लाख दिनुहुन्छ, बरु त्यो संस्थागत गरेर त्यसलाई 5-7 जना दाताहरूको चाहिँ अलिक करोडौँ बनाएर हामीले निर्माण गऱ्यौँ भने चाहिँ त्यो बहुउपयोगी हुनसक्छ कि भन्ने मलाई लागिरहेको छ। र यिनै कुरा राख्दै फेरि पनि म चाहिँ खास गरी म किराँत राई आएका सुनसरी र त्यसका मातहतका हाम्रो नगर कमिटीका चाहिँ भाइ बहिनीहरू, दाताहरू, देश विदेशमा रहेका चाहिँ हाम्रा चाहिँ व्यक्तिहरू, दाताहरू सबैलाई स्मरण गर्न चाहन्छु। र किराँत राई आँखाको निवर्तमान अध्यक्ष र निवर्तमान नगर प्रमुख हैसियतले सम्पूर्ण व्यक्ति र मानवहरूलाई हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय किराँत।
सिङ्गो किराँत राई आँखा प्रदेश कार्य समिति प्रदेश नम्बर 1 को तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् सेवा। म सर्वप्रथम यो पुस्तकालय र यो अध्ययन अनुसन्धान केन्द्रको आज उद्घाटन भएको छ। यस्तो ऐतिहासिक काम सम्पन्न गर्नको निमित्त अघि नै यहाँ उद्घोष भइसकेको छ। हामीले देख्यौँ, सम्मानित भइसक्नु भएको छ। आर्थिक, नैतिक, भौतिक र श्रमदानको सहयोग पुर्याउनु हुने सम्पूर्ण दाता महानुभावहरूलाई संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। म यहाँहरूलाई यति मात्रै भनौँ, यो अहिले भर्खरै हाम्रो नगर प्रमुखज्यूले भन्नुभयो, हाम्रो भाषा संस्कार संस्कृतिलाई जगेर्ना गर्ने हाम्रो कर्तव्य हो। यसो भनिरहँदाखेरि स्वभावैले यो विश्वमा अहिले लगभग 65,000वटा भाषा चाहिँ प्रयोगमा आएको रहेछ। विश्वव्यापी रूपमा चलिरहेको यो 65,000 भाषा मध्ये हामीले प्रयोग गर्ने भाषालाई हामीले कसरी जीवन्त बनाउने, त्यसलाई कसरी उजागर गर्ने, कसरी संरक्षण गर्ने र त्यसको विकास गर्ने भन्ने सन्दर्भ चाहिँ हामी व्यक्ति सँगसँगै हामी आबद्ध सङ्घ संस्था र राज्यको तर्फबाट समेत यसलाई ध्यान आकृष्ट हुन सक्यो र संयुक्त पहल हुन सक्यो भने चाहिँ यो अगाडि बढ्ने रहेछ। र हामीले यसलाई सुरुवात गर्ने जुन जमर्को गऱ्यौँ यो अत्यन्तै ऐतिहासिक छ र यसलाई फेरि पनि निरन्तरताको लागि अर्को हामीले भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। मैले भनिरहेको 65,000वटा भाषा यो हामीले आवाज हुनेहरूको यो भाषा हो। यो विश्वमा आवाज नहुनेहरू पनि यहाँ मानिसहरू हामी बसोबास गर्छौँ।
त्यो साङ्केतिक भाषा मात्रै 300 वटा चाहिँ अहिले विश्वमा प्रचलनमा छ। हामीले छर्लङ्गै बुझ्दाखेरि हामीले हातको इसाराहरू, यो हामीले अहिले ट्राफिक लाइट अथवा ट्राफिक सङ्केतहरूको कुराहरू हामी बुझ्छौँ, यो पनि एउटा भाषा विज्ञान अन्तर्गत पर्दो रहेछ। त्यसकारण यो सबै कुरालाई जीवन्त बनाउनुको निमित्त एउटा व्यक्ति र एउटा संस्थाले मात्रै पर्याप्त नहोला। त्यसकारण सिङ्गो राज्य सत्तासँग यसको चाहिँ तारतम्यता मिलाएर जानुपर्ने हुन्छ र जो जो हामी अहिले राज्य सत्तासँग सम्बन्धित छौँ हामी सबैले ध्यान पुर्याउन सकेको खण्डमा अघि भनिरहेको लोपोन्मुख भन्ने शब्दलाई हामीले यो शब्दकोशबाट हटाउनुपर्छ। त्यो हटाउनुको निमित्त चाहिँ हाम्रो भूमिका आवश्यक छ। त्यसकारण अहिले हामी जीवित हुँदाहुँदै हामीले मृत्युपर्यन्त खोजिरहेको नामको निमित्त आज हामी जुटिरहेका छौँ। यसमा हातमा हात हामीले जोड्नुपर्छ भन्ने कुरा हो। एउटा दृष्टान्त हाम्रो जिल्ला कार्य समितिको अध्यक्षजीसँगै यहाँ एउटा दृष्टान्त म सुनाउन चाहन्छु। यो किराँत अध्ययन तथा अनुसन्धान प्रतिष्ठान नेपाल भनेर हामीले खोलेर अहिले लगभग यो ऐतिहासिक पुरातात्विक सांस्कृतिक सम्पदाहरूको हामी अनुसन्धान गरिरहेका छौँ र त्यसको साधारण सभा पनि यो एलम्बर हाम्रो चाहिँ राजाको शालिग अगाडि हामीले एउटा साधारण सभा गऱ्यौँ। सुनसरी जिल्लाको हाम्रो अध्यक्षजी पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। सायद मैले यसो अहिले अनुभूति गरेँ, मान्छेको यो कर्महरू, मान्छेको भूमिकाहरू चाहिँ मान्छेको सोचबाट सुरु हुन्छ। सायद उहाँलाई काहीँ न काहीँ त्यो प्रेरित गर्यो कि भन्ने मेरो मनोविज्ञानले भनिरहेको छ। र अहिले हामी पछिल्लोचोटि एउटा टिम हामीले संस्था दर्ता गरेर करिब त्यो संस्था दर्ता गर्नुको निमित्त 10 वर्ष लाग्यो। किराँत अध्ययन तथा अनुसन्धान प्रतिष्ठान नेपाल भनेर दर्ता गर्नुको लागि सुनसरी जिल्लाको सिडिओले मानेन, 9 वर्षसम्म मानेन र हामीले 68 सालमा 78 सालमा हामीले त्यो संस्था दर्ता गऱ्यौँ र किराँत अन्वेषण भनेर पहिलो पुस्तक हामीले प्रकाशित गऱ्यौँ। र अस्ति भर्खरै पनि हामीले यो साकेला सिल्लीको विविधता र मौलिकताको सन्दर्भमा हामीले एउटा पुस्तक प्रकाशन गरेका छौँ। म यहाँलाई किन यो जोडिरहेको छु भने मैले त अहिले खाली हात आएँ, यो त एउटा पुस्तकालय हो, केही न केही एउटा पुस्तक लिएर आउनु पाएको भए हुन्थ्यो भन्ने अलिकति अनुभूति भयो। र म यहाँहरूलाई प्रतिबद्धता के जाहेर गर्न चाहन्छु भने किराँत अध्ययन तथा अनुसन्धान प्रतिष्ठान नेपालले, त्यसको ठेगाना इटरी धरान 9 हो, त्यसको अध्यक्ष आदरणीय दाई सदर राई हुनुहुन्छ, शालिग सदाशक राई हुनुहुन्छ, अन्य शिक्षण पेसामा लाग्नुभएका प्राध्यापक सरहरू हुनुहुन्छ त्यहाँ, म त्यसको सचिव हो। म अहिले सम्पूर्ण कुरा अधिकार मसँग नभए पनि प्रत्येक वर्ष हामीले त्यहाँ एउटा पुस्तक छाप्ने अठोट गरेका छौँ। दुईटा पुस्तक हामीले छापिसक्यौँ, प्रकाशित गरिसक्यौँ। प्रदेश सरकारको सहयोगमा हामी निरन्तर छापिरहन्छौँ र प्रत्येक प्रकाशनहरू चाहिँ यो पुस्तकालयको निम्ति हामी एउटा प्रदान गर्नेछौँ। मैले यति कुरा गरेँ किनभने हामीले अन्य पढेका पुस्तकहरू, हामीसँग सङ्ग्रहित पुस्तकहरू दिने लिने कुरा स्वाभाविक रूपमा हुने नै छ। सँगसँगै हामीले खास गरी त्यो प्रतिष्ठानले चाहिँ यो नेपालमा धेरै खालको रिसर्चहरू भए, यो जिनियोलोजिकल रिसर्च चाहिँ अलिकति कम भएको देखियो। त्यस कारणले गर्दा हामी पुरातात्विक हिसाबले त्यो पुस्तकहरू हामीले प्रकाशन अथवा खोज अनुसन्धान गर्दै गर्दाखेरि त्यो सबै पुस्तकहरू हामी यहाँ पुस्तकालयलाई एउटा दिनेछौँ। यो प्रदेशमा लगभग 35वटा पुस्तकालय रहेछ। यो 35वटा पुस्तकालयमा पनि हामी त्यो पुर्याउने कुरा गरिरहेका छौँ। मैले भन्न खोजेको कुरा के हो भने एउटा पुस्तकालय निर्माण हुँदै गर्दा, त्यो सुरु हुँदै गर्दाखेरि अहिले विश्वव्यापी रूपमा चलिरहेको पुस्तकालयको मोडलहरू के हो, त्यहाँ मानिसहरू कसरी आउन सक्छन्, कसरी मान्छेहरू पढ्नलाई आकर्षित हुन सक्छन्। अहिले डिजिटल युग भइसक्यो, हरेक मान्छेले आफ्नो मोबाइलको स्क्रिनमा संसारलाई हेर्न चाहिरहनु भएको छ, त्यो सम्भव पनि भएको छ। तर कतिपय यस्तो रिसर्चहरू हुन्छ जो कुरा सामान्य मान्छेसँग सल्लाह गरेर, मान्छेलाई सोधनी गरेर हामीले यसो कल्पनाको भरमा लेखेर त सम्भव छैन। त्यो भनेको चाहिँ पुरातात्विक रिसर्च नै हो। त्यो पुरातात्विक रिसर्चमा कोही लाग्नु भएको छ भने हामी हातेमालो गर्न चाहन्छौँ र त्यस्ता कुराहरूलाई चाहिँ योसँग जोडेर हामीले गयौँ भने पक्कै पनि यहाँ रिसर्च गर्नको निमित्त, अध्ययन अनुसन्धान गर्नको निमित्त यो एउटा केन्द्र जसरी आज स्थापना भयो यसले मूर्तता पाउनेछ भन्ने कुरा म यहाँ अवगत गर्न चाहन्छु। सँगसँगै हाम्रो संस्थागत जीवन र व्यक्तिगत जीवनमा भएका भोगाईहरूलाई पनि हामीले काहीँ लेखकको रूपमा राखेका छौँ भने त्यसलाई हामीले दिन सक्यौँ भने त्यो पनि अनुभव अथवा त्यो एउटा ज्ञानको सूत्र हुनसक्छ। हामीले संसारभरि भएको ज्ञानलाई चाहिँ एउटा सूत्रमा आबद्ध गरेर बाँड्न सक्यौँ भने हामीभन्दा अग्रज जसले जसले अहिले विद्यावारिधि प्राप्त गर्नुभएको छ उहाँहरूलाई पनि हामीले यसरी यो कार्यक्रमको माध्यमबाट जोड्न नसके पनि अन्य गोष्ठी छलफल सम्मेलनहरूमा जोडेर गयो भने यो पक्कै पनि यो पुस्तकालय अथवा यस्तो किसिमको पुस्तकालयले मूर्तता पाउँछ, त्यसले एउटा अर्थ बोक्छ भन्ने कुरा म राख्दै आज यस कार्यक्रममा निम्तो गरेर आफ्नो चाहिँ सिङ्गो संस्थाको तर्फबाट आफ्नो कुरा राख्ने मौका प्रदान गर्नुभएकोमा आयोजक समिति र यो दाता जसले यो परिस्थिति सिर्जना गर्नका लागि अहम भूमिका गरिदिनु भयो, मलाई लाग्छ उहाँ युके बस्नुहुँदो रहेछ, उहाँबाट आएर पनि यसरी गरिदिनु भएको छ। सबैलाई हामीले विश्वभरि रहेका चाहिँ किराँती अथवा गैर किराँतीहरूलाई पनि यसमा जोडिनको निमित्त आह्वान पनि गर्दै म आफूलाई बिसाउन चाहन्छु। धन्यवाद, नमस्कार, सेवा।
र यो कार्यक्रमलाई सफल बनाउनको लागि विभिन्न ठाउँबाट उपस्थित हुनुभएका आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई म हार्दिक नमस्कार सेवा व्यक्त गर्न चाहन्छु। आज हामीले यो साकेला सांस्कृतिक पार्कलाई सौन्दर्यीकरण गर्ने सन्दर्भमा एउटा पुस्तकालय किराँत अध्ययन अनुसन्धानको नाममा हामीले स्थापना गर्न सक्यौँ। यसको अगुवाई गर्नुहुने, यसको परिकल्पना गर्नुहुने किराँत राई यायोखा सुनसरीका अध्यक्ष राजेन्द्र राई र यसलाई सौजन्य गर्नुहुने धरान सत्र निवासी हाल बेलायतमा बसोबास गर्नुहुने आदरणीय नाना लक्ष्मी शोभा राई, उहाँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो ऐतिहासिक काममा साथ दिनुहुने, श्रमदान गरेर अन्य सहयोग गरेर साथ दिनुहुने सम्पूर्ण महानुभावहरूप्रति किराँत राई यायोखा केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई सम्झना छ, अघि शिव बान्ता नानाले केही कुराहरू राख्नुभयो कि हामीले किराँतीहरू जुट्दै गर्दाखेरि धरानमा साकेला प्रारम्भ भएको थियो र साकेला नाचिरहेको ठाउँमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्ने भयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्ने सन्दर्भमा त्यहाँको साकेला थानलाई सार्नुपर्ने परिस्थितिमा तत्कालीन नगर प्रमुख धरान नगरपालिकाका नगर प्रमुख ध्यानबहादुर राईले यसको सहजीकरण गरेर त्यो साकेला स्थानलाई, साकेला नाच्ने ठाउँलाई, साकेला थानलाई सार्ने सन्दर्भमा यो ठाउँ नगरपालिकाको तर्फबाट उपलब्ध गराउनु भएको। उहाँको बारेमा हामीले धेरै पटक धेरै प्रकारले चर्चा गरेका छौँ र यो प्राप्त हुँदै गर्दाखेरि यो ठाउँ अत्यन्तै बगर मात्रै थियो। यहाँ बिरुवाहरू थिएन, एकाध सिमलीका बोटदेखि बाहेक केही थिएन र हामीले यसलाई वृक्षारोपण गर्दा जति खने पनि ढुङ्गा मात्रै निस्किन्थ्यो र अलि पर खेत थियो, त्यो खेतबाट हामीले बोरामा माटो ल्याएर आफूले रोपेको बिरुवालाई हामी पहिला माटो भर्थ्यौँ अनि त्यो बिरुवा जगाउँथ्यौँ र हामीले घरबाटै बोतलमा पानी ल्याएर बेलुका बेलुका यहाँ पानी लगाएर यहाँका बिरुवाहरू जगाएका हौँ। क्रमिक रूपमा यो ठाउँले रूप परिवर्तन गर्दै गयो, रूप फेर्दै गयो। कैयौँ रुखहरू हामीले काटेर बेचेका छौँ, आम्दानीको स्रोतहरू पनि भएको छ, कैयौँ वृक्षारोपण गरेका छौँ। समयकाल परिस्थितिमा एउटा परियोजना आयो, त्यो परियोजना बोटानिकल गार्डनको थियो। त्यो बोटानिकल गार्डनको परियोजनालाई सफल बनाउने सन्दर्भमा केही यसका सौन्दर्यीकरणहरू भए र यो ठाउँले रूप परिवर्तन गयो। हामी किराँत राई यायोखाले नाच्ने यो साकेलाको पनि एउटा बृहत, त्यसले एउटा क्षेत्र बृहत सबै खाले मान्छेहरूलाई समेट्न सक्यो र उहाँहरूलाई एक ठाउँमा ल्याएर नचाउने सन्दर्भमा यो ठाउँ साँघुरो भयो। यो ठाउँको क्षेत्र विस्तार गर्ने सन्दर्भमा पछिल्लो समय आदरणीय तिलक राई यहीँ हुनुहुन्छ, उहाँ र अरू राजनीतिक दलमा नेतृत्व गर्ने हाम्रा महानुभावहरूले सहयोग गर्नुभएको छ। किरण सर यहीँ हुनुहुन्छ। किरण कुमार राईज्यूले यसको तारबारको लागि हामीलाई ठुलो सहयोग गर्नुभएको छ उहाँ माननीय रहँदाको अवस्थामा र उहाँहरूको सल्लाहबाट सहयोगबाट यो ठाउँले जुन रूपमा आज रूप परिवर्तन गर्दैछ र आज जुन रूपले हामीले यो ठाउँमा बसेर कार्यक्रम गरिरहँदाखेरि एउटा सुन्दर बगैँचा जस्तो ठाउँमा काम गर्न पाएका छौँ, कार्यक्रम गर्न पाएका छौँ, यो सबै सबै कामको लागि तत्तत् समयमा योगदान दिनुहुने आदरणीय व्यक्तित्वहरूप्रति हामी नमन गर्न चाहन्छौँ, उहाँहरूलाई सम्झन चाहन्छौँ। र आज विशेष गरिकन हामी किराँतीहरूको हाम्रो भाषा, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो मौलिक परम्पराहरू, हाम्रा पुर्खाहरूले प्रयोग गरेका सांस्कृतिक सामग्रीहरू हराउँदै गएको सन्दर्भमा, भाषा बिर्सिँदै गएको सन्दर्भमा, इतिहासको खोज अनुसन्धान र पुनर्लेखनको सन्दर्भमा यो जोडिँदै गर्दाखेरि किराँत राई यायोखा सुनसरीले यो ठाउँलाई साकेला पुस्तकालयको रूपमा स्थापना गर्नको लागि प्रयत्न गर्नुभयो। मलाई सम्झना छ, यो ठाउँमा एउटा जीर्ण भवन थियो कि पहिलो पटक यहाँ आउँदाखेरि शीतलको लागि यही भवनमा चाहिँ सानो एक कोठे भवन थियो, त्यही एक कोठे भवनमा हामी यहाँ कार्यक्रम गर्थ्यौँ र किराँत राई यायोखाको नाममा पहिलोपटक सुनसरीमा स्थापना भएको कङ्क्रिट भवन पनि यही भवन थियो। योभन्दा अगाडि यहाँ जुन अवस्था थियो त्यही भवन थियो। त्यो भवन अत्यन्तै जीर्ण थियो, तर यसलाई त्यो जीर्ण भवन भएकै ठाउँमा पुस्तकालय बनाउने सन्दर्भमा एउटा परिकल्पना गरेर राजेन्द्रजीले दाता पनि खोजेर यो समन्वय गरेर उहाँले यो काम गर्नुभयो र आज यति सुन्दर किराँती मौलिक खिममा एउटा साकेला पुस्तकालय बनेको छ। त्यसै त्यसै पनि आउँ आउँ, त्यसै त्यसै पनि बसौँ बसौँ, त्यसै त्यसै पनि यहाँ आउँदाखेरि केही पढौँ, केही समय व्यतीत गरौँ भन्ने हिसाबले यो काम गर्नुभएको छ। अहिले हामीले यो उद्घाटनको क्रममा हामीले भ्रमण गरियो, माथि हेऱ्यौँ, अवलोकन गऱ्यौँ, त्यहाँ सबै कुरा व्यवस्थापन गर्ने गरी यो बाहिर हेर्दाखेरि जति सुन्दर छ त्योभन्दा अरू धेरै सोच बुझका साथ, सुझबुझका साथ यो ठाउँमा व्यवस्थापन गरेको हामीले पाएका छौँ। त्यसो भएको हुनाले यो कामको लागि म प्रशंसा गर्न चाहन्छु, यो कामको लागि बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु दाता महानुभावलाई, यो परिकल्पना गरे परिकल्पनाकारलाई, अनि यसलाई निरन्तर यसलाई कार्यरूप मूर्त रूप दिनको लागि लाग्नुहुने सम्पूर्ण साथीहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामीले यसरी काम गर्दै जाँदाखेरि वास्तवमा अहिले हामी अलि रमाइलो परिवेशमा मात्रै भेटघाट हुने, जमघट हुने ठाउँको रूपमा यो ठाउँ विकसित भएको लाग्छ। तर अबका दिनहरूमा हामीले अध्ययनको सन्दर्भबाट, अनुसन्धानको हिसाबबाट एउटा महत्त्वपूर्ण स्थान वास्तवमै धरानमा चाहिएको थियो, वास्तवमै सुनसरीमा चाहिएको थियो। त्यो ठाउँ, त्यो अभावलाई पूर्ति गर्नको निमित्त यो किराँत राई यायोखाको टिमले जुन काम गर्नुभएको छ यो प्रशंसनीय काम छ। यो काम गर्दै गर्दाखेरि आज केही साथीहरूले हिजो अस्तिदेखि नै पुस्तक हस्तान्तरण गर्दै गरेको हुनुहुन्थ्यो। केही साथीहरूले केही संस्थागत रूपमा, व्यक्तिगत रूपमा आज पुस्तक हस्तान्तरण गर्नुभयो, अझै गर्नुहुनेछ। यो पुस्तकहरू विभिन्न परिवेशमा प्रकाशन भएका किराँतीहरूसँग सम्बन्धित पुस्तकहरू यहाँ छन्। यसले हामीले हाम्रो इतिहासहरू खोज्नेछौँ, हाम्रो मौलिक परम्परा, संस्कार र संस्कृतिहरूको खोज अनुसन्धान गर्नेछौँ, त्यसमा मद्दत पुग्नेछ। तर समय अहिले अलि डिजिटलाइज भएको छ। यो डिजिटलाइज भएको सन्दर्भमा यो काम गर्दै गर्दा दुईटै हिसाबले यो महत्त्वपूर्ण काम भइरहेको छ कि आज यो जुन सङ्कलन भएका पुस्तकहरू छन् यसको संरक्षण गर्ने सन्दर्भमा म पनि पुस्तक प्रेमी नै हो, पुस्तकहरू किन्थेँ, सङ्कलन गर्थेँ, राख्थेँ। तर यस वर्ष अस्ति यहाँ श्रमदान गर्न आउँदाखेरि आधा र्याक चाहिँ मेरै पुस्तकले भर्छु भन्ने लागेको थियो, तर बिचमा अस्ति सबै पुस्तकहरू पल्टाएर हेर्दाखेरि तपाईँको झन्डै 80% भन्दा बढी पुस्तकहरू सबै किराले धमिराले खाएको अवस्था रहेछ। मैले त्यो कुराबाट के मात्रै जोड्न खोजेको हो भने यो पुस्तकालयमा जम्मा भएका पुस्तकहरू भोलिका दिनमा संरक्षण होस्। यो संरक्षण हुन सकेन भने हामीले सकेसम्म अहिलेको समय सापेक्ष डिजिटलाइज यो जुन वर्ल्ड छ, यो समय छ, यसलाई हामीले प्रयोग गर्न सक्नुपर्छ। र अहिले हामीले सकेसम्म यसलाई अहिले पुस्तकलाई र्याकमा राख्ने एउटा सौन्दर्यताको हिसाबले हो, तर कम्प्युटराइज गरेर यसलाई अगाडि राख्ने हो भने यो पुस्तकालय अझ व्यवस्थित हुनेछ। र यो पुस्तकालयको माध्यमबाट यसको स्रोतबाट अन्य ठाउँहरूमै बसेर पनि साथीहरूले अध्ययन गर्न सक्नुहुनेछ यसको लिङ्कबाट। त्यसो भएको हुनाले त्यो रूपमा पनि जानको लागि, यसलाई आधुनिकीकरण गर्नको लागि, समय सापेक्ष बनाउनको लागि पनि यो पुस्तकालय, साकेला पुस्तकालय अध्ययन अनुसन्धान केन्द्रले त्यो काम गर्न सकोस्। त्यसको लागि हामीसँगै पनि धेरै प्राविधिक साथीहरू हुनुहुन्छ, उहाँहरूको त्यो सिपलाई, उहाँहरूको ज्ञानलाई, त्यो क्षमतालाई प्रयोग गरेर यसलाई आधुनिक बनाउने सन्दर्भमा लाग्न सकोस्, त्यसतिर पनि ध्यान दिन सकोस् भन्ने म आफ्नो शुभेच्छा प्रकट गर्न चाहन्छु। र अन्त्यमा धेरै साथीहरू अलि अघिदेखि नै जम्मा हुनुभएको छ, भोक लागेको छ, केही साथीहरू खाना खाँदै हुनुहुन्छ, प्रमुख अतिथि गइसक्नु भएको छ। यद्यपि यहाँ बोल्नै पर्ने भएको हुनाले केन्द्रीय कार्य समितिको तर्फबाट शुभकामनाको लागि बोलाउनु भयो, यो आतिथ्यता प्रदान गर्नुभयो। पुनः एकपटक आयोजकलाई हार्दिक धन्यवाद दिँदै यो सहयोग गर्नुहुने दाता महानुभावलाई अझ हार्दिक सम्मान प्रकट गर्न चाहन्छु, धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। यति भन्दै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, सेवा।
हेरिरहेका छौँ। सायद हाम्रो पुस्तासम्मले यो जातोलाई चिन्दछौँ र नचिन्ने नयाँ भाइ बहिनीहरूले यसलाई सायद यसो हेर्दा ढुङ्गा हो भन्ने लाग्छ होला, तर यो विशेष प्रकारको हाम्रो यो कोदो मकै पिसेर हामीले भात खाने गर्छौँ र यो एउटा हाम्रो जाँतो जो हाम्रो पिता पुर्खाहरूले हाम्रो पिता पुर्खाहरूले यो झाँतोको प्रतिपादन गर्नुभएको थियो र यो हाम्रो किराँत राईहरूको ऐतिहासिक यो झाँतोको रूपमा हामीले लिन सकिन्छ।
धन्यवाद। म धेरै कुरा म यहाँ सबैजनाले म सम्बोधन नगरिकन र विशेष गरेर आज किराँत राई यायखा जिल्ला कार्य समितिद्वारा यो जुन यो भवनको एउटा म इतिहास भन्न म चाहन्छु। सायद यहाँनिर पदको रूपले मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ, मेरा माइती राजाहरू, मेरा आदरणीय दाजु दिदीहरू हैन। एउटा यहाँ आजको प्रमुख अतिथिज्यू, सम्पूर्ण मेरा माइती राजाहरू भनेर म सम्बोधन गरेँ र आज मलाई अत्यन्त एकदम खुसी लागेको छ र म धेरैजनालाई म सम्मान पनि गर्न चाहन्छु। र मैले चाहिँ थोरै समय किन मागेको भने म सुम्निमा पारुहाङ साँझको कार्यक्रमको कारणले गर्दाखेरि मलाई धेरै समय छैन, त्यसले गर्दा मैले समय मागेँ र मैले आज हस्तान्तरण गरेको मैले जुन चिजहरू चाहिँ मैले यहाँ हस्तान्तरण गर्दैछु त्यसको बारेमा म छोटो अवगत गराउनुको निम्ति मैले समय मागेँ र मसँग मेरो समय त्यस्तै त्यस्तै भएको कारणले गर्दाखेरि वास्तवमा एउटा यो हाम्रो स्थल कसरी प्राप्त भयो भन्ने कुरा सायद केही छिनमा भन्नुहुनेछ। र यो भवन एकदम जीर्णोद्धार थियो तर ऐतिहासिक थियो र कसैले पनि राईहरूले भुल्न नसक्ने नामहरू थियो र जीर्ण थियो। र म सबैभन्दा पहिला त यो परिकल्पनाकार राजन राईलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु र त्यसै गरेर जो दाता हुनुहुन्छ र उहाँले चाहिँ म बनाउँछु भनेर भन्नुभयो, उहाँलाई चाहिँ हामी पहिला चाहिँ यहाँनिर एउटा सधैँ चाहिँ मामासँग बस्ने गर्थ्यौँ, गफ गर्ने गर्थ्यौँ। उहाँको नाममा एउटा ऐतिहासिक काम गर्नुभएको छ, उहाँको परिवारलाई म धेरै धन्यवाद दिन चाहन्छु। र यो जग्गा जो ध्यानबहादुर दाजुले दिइसक्नु भएपछि यो भवन सबैभन्दा पहिला बनेको थियो, उहाँहरूको नाम त्यहाँ थियो र उहाँहरूको नाम चाहिँ त्यहाँनिर नमेटियोस्, त्यो नाम चाहिँ इतिहासले पढ्नेछ र इतिहासले यो खोज अनुसन्धान गर्दाखेरि यसको परिकल्पनाकार कसले गरेको छ भन्ने कुरो चाहिँ त्यो भुल्न हुँदैन। र यो पाकले यहाँ यो हाम्रो जग्गालाई चाहिँ यहाँसम्म पुर्याउने कसले योगदान पुर्याएको थियो र उहाँहरूको नाम भुल्नु हुँदैन। किन भन्नुहुन्छ भने यहाँ हाम्रो ढुङ्गा माटोलाई पनि थाहा छ कि हामीले यो ठाउँमा कति चाहिँ कि हामीले मिहिनेत गरेको छौँ भनेर। म सम्झिन चाहन्छु सबभन्दा पहिला म रामप्रसाद देवालाई, त्यसपछि सम्झिन चाहन्छु तिलबहादुर दाजुलाई। यहाँ धेरै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ हाम्रो राईहरू र म यहाँ चक्र राई दाजुलाई सम्झिन चाहन्छु, पदम सुन्दर दाजुलाई सम्झिन चाहन्छु, सदर दाजुलाई सम्झिन चाहन्छु। यो वास्तवमा हामीले एउटा लिजमा लिएर हामी पाँचजनाले यो ठाउँलाई बनाएका हौँ, यो सायद कसैले पनि थाहा नहुन सक्छ र हाम्रो नामहरू पनि र कुनै पनि उसमा चाहिँ कि नछुटोस् भन्न चाहन्छु। मेरो छुटोस् तर जसले यो ठाउँलाई यहाँसम्म पुर्यायो त्यो कसैको पनि नाम नमेटियोस् र नसम्झिने, हामीले भुल्न नहुने नामहरू यो छतको पाना पानाहरूमा तपाईँले देख्न सक्नुहुनेछ। र विशेष गरेर म चाहिँ के एउटा अनुरोध गर्न चाहन्छु भने यहाँ सबै मेरा माइती राजाहरू हुनुहुन्छ, किरण राई, तिलक राई, हाम्रो मेयर हर्क साम्पाङ राई र जो किराँत राई आएकामा अग्रज खटेर काम गरिराख्नु भएको छ। हामीले त किराँत राई आएकाले जन्माउनुको निम्ति त कति दुःख गरेको छौँ भनेर ढुङ्गा माटो झिङ्गा मसिना सबैलाई थाहा छ होइन। र यो हामीले राईहरूलाई यो ठाउँ दिनको निम्ति स्वर्गीय पूर्व मेयर ध्यानबहादुर दाजुले धेरै ऐतिहासिक काम राईहरूको निम्ति गर्नुभएको छ र उहाँको निम्ति उहाँको नाम यहाँ चाहिँ नाममा चाहिँ एउटा चाहिँ केही चाहिँ गरेको हुनु पर्यो। मैले बारम्बार भइरहेछ, हामीले उहाँलाई भुल्न हुँदैन। उहाँको कारण गर्दाखेरि ठाउँ ठाउँमा हामी राईहरूले कति जग्गा प्राप्त गरेको छौँ भन्ने कुरो त्यो पनि हामीले भुल्न हुँदैन होइन। यी कुराहरू चाहिँ सबैजनाले चिन्तन मनन गर्नु पर्यो। हामीले हाम्रो राईहरूको संरचनाहरू कति छन् भन्ने कुरो हामीले त्यो बारेमा हामी चर्चा परिचर्चा गऱ्यौँ भनेदेखि अहिलेको माहौलमा हामी चाहिँ विवादमा पर्न सक्छौँ। तर हाम्रो भौतिक संरचनाहरू हामीसँग सम्पत्ति कति छ भन्ने कुरा चाहिँ त्यसको चाहिँ दस्तावेज राख्न म किराँत राई आएकाले हार्दिक अनुरोध गर्दछु। र किराँत राई आएकाले आज चाहिँ कि होइन हाम्रो नयाँ पुस्ताका भाइ बहिनीहरूले चाहिँ हाँकिराख्नु भएको छ र नयाँ पुस्ताका भाइ बहिनीहरूले चाहिँ यहाँसम्म ल्याउनुको लागि चाहिँ कसले योगदान कति पुर्याएको छ भन्ने कुरो त्यो कुरा कहिले पनि भुल्न हुँदैन। र हाम्रो राजनको पालामा धेरै राम्रो कामहरू भएको छ, राम्रो काम गर्ने मान्छेले राम्रो काम गरेको भन्नुपर्छ होइन। त्यसले गर्दाखेरि आउने एउटा मेरो अनुरोध, आउने एक कार्यकाल पनि राजनलाई चाहिँ निर्विवाद चाहिँ म एक कार्यकाल अझै पनि गर्नुभयो भने धेरै यस्ता कामहरू हुन्छ भन्ने मलाई लाग्छ होइन।
यो चाहिँ मैले काम गरेको मान्छेलाई मेयर हर्क साम्पाङले कति विरोध हुन्छ काम गर्नुभएको कारणले गर्दा, राजनको नि कति विरोध भएको म सुन्छु, काम गरेको छ नि त उसले। जसले काम गरिन्छ शिव बान्ता धेर बोल्छ, काम गर्छ, उसको चाहिँ चर्चा हुन्छ। हामी कामै गर्दैन, हाम्रो किन चर्चा र परिचर्चा हुन्छ होइन? त्यसैले गर्दा यो एउटा ऐतिहासिक हामीले वास्तवमा यलम्बर पुस्तक यलम्बर भवनलाई चाहिँ एउटा हाम्रो सङ्ग्रहालयको रूपमा हामीले चाहिँ बनाएको थियौँ। आजसम्म सङ्ग्रहालय बनेको छैन, तर एउटा त्यसको सानो रूप यहाँ बन्यो। मलाई एकदमै गर्वको अनुभूति भएको छ। म हर्कराज राई के अरे मामालाई सम्झिन चाहन्छु, रमेश राई दाजुलाई सम्झिन चाहन्छु, मानबहादुर राईलाई सम्झिन चाहन्छु। उहाँले चाहिँ कि हामीले कति दुःख गरेर हामीले त्यो भवन बनाएको थियौँ, तर त्यो पनि अहिले जीर्णोद्धार भएको अवस्था छ। यो पनि म सुनाउन चाहन्छु, त्यसको नि मर्मत सम्भार हुनुपर्छ। हामीले सधैँ चाहिँ कि हाम्रो आयमूलक कामहरू पनि गर्नु पर्यो र एउटा खोज अनुसन्धानको काम यहाँनिर हुँदैछ र एकदमै मलाई खुसी लागेको छ होइन। अब त्यसले गर्दाखेरि आज मैले एउटा यो उसमा मेरो जातोको म एउटा छोटो म परिचय दिन चाहन्छु। मेरो बाजे चाहिँ भोलामान राई, रामप्रसाद राई गाउँपालिका, पहिला चाहिँ बैकुण्ठ गाविस थियो होइन। अनि हाम्रो चाहिँ यो पुस्तौँदेखिको एउटा जाँतो थियो। मैले मेरो माङ कोठामा राखेको थिएँ। मेरो माङ कोठा सानो भएकोले गर्दाखेरि त्यहाँ मेरो दाजुभाइले मात्रै देख्न पाउनुहुन्थ्यो। र यो चाहिँ हाम्रो चाहिँ 4-5वटा गाउँको मान्छेहरू चाहिँ छोरी बुहारीहरू चाहिँ मकै पिन्न आउनुहुन्थ्यो, उहाँहरूको पिसेर हाम्रो पिसेर जानुहुन्थ्यो। र त्यो जाँतोलाई चाहिँ एउटा संरक्षित यहाँ रहोस्, मेरो घरमा भन्दा यहाँ सुरक्षित हुनेछ, सबैजनाले हेर्नुहुनेछ। म हुन्जेल मात्रै थियो, म गइसकिसकेपछि ती मेरा भाँडा बर्तन मेरो बाबुआमाले सङ्गटेकोहरू चाहिँ एउटा चाहिँ होइन एउटा कालो कोठामा कटघरामा चाहिँ त्यत्तिकै रुढी परेर नबसोस् भनेर मैले यहाँ हस्तान्तरण गरेँ होइन। त्यसै गरेर मेरो आमाले चाहिँ एउटा दाइजो ल्याउनु भएको थियो अरे क्या, अनि त्यो दाइजोलाई मैले सङ्गटिराखेको थिएँ। म हुन्जेल म सङ्गट्छु, म मेरो सेखापछि त मेरो भाइ चाहिँ अब विदेशी हो, पलायो के अरे एउटा माइती हो होइन, युकेमा छ, ऊ आउँछ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा मैले मेरो घरमा भएको ऐतिहासिक भाँडाकुँडाहरू चाहिँ मैले धेरै चाहिँ मैले हस्तान्तरण गर्दै जाँदैछु। तपाईँहरूलाई पनि त्यो गर्न अनुरोध गर्छु होइन। त्यसले गर्दाखेरि अब यहाँ एउटा खोज अनुसन्धान भइराखिरहेछ। त्यसले गर्दाखेरि मैले चाहिँ बान्तावा भाषा मैले चाहिँ यहाँनिर के के दिँदैछु भने बान्तावा शब्दकोश राईहरूले चाहिँ एउटा होइन एउटा खोज अनुसन्धान गर्ने क्रममा हामीले चाहिने ती कुराहरू चाहिँ मैले दिएँ। राई बान्तावा भाषक बालबालिकाको नाम, यस्ता पुस्तकहरू मसँग धेरै थिए, तर मैले चाहिँ यता अस्तिको दिन घर रङ्गाउने क्रममा मेरो पुस्तकहरू हेर्दाखेरि हजारौँको सङ्ख्यामा सबै चाहिँ माउले खायो, त्यो कारणले गर्दा भएको चाहिँ मैले सबै गर्दै दिएँ होइन। राई बान्तावा शब्दकोश, राई बान्तावा भाषाको बालबालिका नाम, वाम्बुले राई शब्दकोश सायद कोहीसँग पनि नहुन सक्छ होइन। उत्पत्ति र परम्पराका चामलिङ मिथकहरू होइन, त्यो पुस्तक पनि मसँग थिएछ। म्याक्सिम गोर्की होइन, यो पुस्तक पनि अहिले पाउन सकिँदैन। मान्छेहरूको माझमा नेपालको आदिवासी जनजातिहरू, जनजाति, किराँत मुन्दुमभित्रको विज्ञान, छापामारको छोरो, बिर्सिएको मृत्यु र साकेनुवा लाक्छाम, यस्ता यस्ता पुस्तकहरू मैले धेरै दिएको छु र यहाँ समय चाहिँ धेरै यो जान्छ होइन। मैले जम्मा जम्मी अझै मैले यहाँनिर थुप्रै दिएको छु है। कालो प्रतिवेदन, अन्तिम स्वीकारोक्ति, मनोविज्ञान र मनका नदीहरू, खुवालुङ, लिम्बू भुप्जु, लिप्जु भुप्जु, यलम्बर सिलम्बर, नुमा फुङमुङलान, यस्तै मैले चाहिँ थुप्रै जात जातिहरूको किताबहरू चाहिँ मैले यहाँनिर हस्तान्तरण गरेको छु। तपाईँले देख्न सक्नुहुनेछ। किन मैले यो नामहरू बताएँ भनेदेखि अब वाम्बुले राईहरूको किताब पाउनु सक्नुहुन्न, मैले दिएको छु होइन। अब हिजो आज चाहिँ हाम्रो जात जाति भाषा भाषीबाट चाहिँ कि हामी नाम उयो गर्न सक्छौँ, चाहन्छौँ चाहिँ कि अब नाम फेसबुकमा नाम के राख्दा हुन्छ होला भनेर त्यो पुस्तकहरू पनि छ होइन। त्यसले गर्दा यी कुराहरू चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ मैले यहाँ हस्तान्तरण गरेको छु। खोज अनुसन्धान गर्ने व्यक्तिहरूले चाहिँ यहाँ देख्न पाउनुहुनेछ। जस्तो चाहिँ कि ख्वाङजु छोलाई मैले उहाँले चाहिँ बान्तावा भाषामा पिएचडी गर्न आउनुभएको थियो, उहाँको श्रीमतीहरूलाई मैले बान्तावा भाषामा पढाएको थिएँ। त्यो कारणले गर्दा मैले धेरै पुस्तकहरू चाहिँ कोरियनलाई बान्तावा भाषामा पढाउनु पर्ने, कसरी पढाउनु भनेर त्यतिखेर मैले धेरै पुस्तकहरू सङ्कलन गरेको थिएँ। अझै पनि म दिनेछु भन्दै म चाहिँ मेरो शब्दलाई यहीँ अन्त्य गरेँ। धेरै बोलेँ, त्यसको लागि माफी चाहन्छु। धन्यवाद। म अब बिदा पनि भएँ।
म विशेष सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु किराँत रायखा नगर समिति धरानका केबिन भाइ, नितेश भाइ, विमल भाइ, जसले सुरुमा पानी पर्दादेखि काम सुरु गर्नुभयो र आज काम सकिनुभन्दा अगाडिसम्म हिजो पानी पर्यो, जो हावा हुन्डरीले जरा शुद्ध निकाले रुख त्यति खट्नुभयो। म विशेष उहाँलाई धन्यवाद दिन चाहन्छु। मुना बहिनी, सुशीला बहिनी, र हाम्रो लक्ष्मण भाइ जो चाहिँ चैत हामी 12 गतेदेखि यो भित्रको कन्स्ट्रक्सनमा काम गरेका छौँ। चैत 12 गतेदेखि निरन्तर विशाल लुङ्गा, बँदेल पनि भन्छ, प्रिय नाम चाहिँ बँदेल, हामी काम गर्दाखेरि बोलाउने। यसरी नै रमेश, हाम्रो मानसिंह, हाम्रो सुनिता, दिपिकालाई म विशेष सम्झिन चाहन्छु। उहाँहरू यति खट्नुहुन्छ, यति खटाइ, त्यो खटाइले यो सम्भव भएको। र म लक्ष्मी शोभा छ्यामा, उहाँ चाहिँ हामीहरू लाउरे भाषामा छ्यामा भन्छौँ, हाम्रो बुवाको नम्बरी मामा चाहिँ बितिसक्नु भएको हुनाले उहाँले चाहिँ मासतिर अब भन्नु हुँदैन अरू ठाउँ त्यहाँ बनाउने इच्छा हुनुहुन्थ्यो, फेरि त्यो ठाउँको कार्य समितिले सुन्यो भने गाली गर्नुहुन्छ। अनि मैले नै यहाँनिर साकेला लाइब्रेरी बनाऊँ भनेपछि उहाँ कन्भिन्स हुनुभयो। अनि हामीले यो जुन तिलक सरले हामीलाई मार्गनिर्देशन शुभकामना दिनुभयो, मन्तव्य दिनुभयो, हामीले यो 2055 सालमा बनेको घरलाई नै जोगाएर त्यो माथि बनाउने सोच गरेको थियौँ। तर यहाँ आर्किटेक्ट, इन्जिनियर, प्राविधिकहरू, सब इन्जिनियरहरूले चाहिँ हामीलाई ड्रिल गर्नु लाउनु भयो। त्यो सबै रड कुहिएको रहेछ, सबै फुटेको हुनाले त्यसलाई हामीले डिस्ट्रोय गऱ्यौँ। तर के राख्यौँ भन्दाखेरि त्यसको अंश हामीले एउटा भित्ता र पिलर राखेर त्यसलाई पनि हामी मर्न नदिने र त्यहाँनिर 2055 साल बनेको अग्रजहरूको शिलालेख हामी सबैभन्दा पहिला त्यहाँ हामी राख्छौँ। त्यसपछि निर्माण समितिको र हाम्रा पछि दिनुहुने दाताहरूको र जो 2055 सालमा पनि 60,000 दिनुभएको थियो पैसा, फेरि पनि उहाँले थपिदिनु भएको छ यो भवनको। हामी त्यसरी दाताहरूलाई पनि अनुरोध गरेर जानकारी गराएर यो काम सम्पन्न गऱ्यौँ, हैन। र हाम्रो यो दस्तावेज हो, लाइब्रेरी हुनेबित्तिकै दस्तावेज, यहाँ सबैको दस्तावेज रहन्छ। त्यसले गर्दाखेरि हाम्रो श्रमदान छ है भनेर काम हुँदाहुँदै गरेको लाइभलाई हेरेर हाम्रो निवर्तमान पूर्व जिल्ला सदस्य झुमा बहिनी, अहिले नेपाली काङ्ग्रेसको 1 नम्बर प्रदेश 1-1 को उपसभापति हुनुहुन्छ, उहाँहरू चाहिँ छोरा आमा छोरा आएर श्रमदान गर्नुभएको छ। यसरी हामीले बनाएको छौँ। लाइभ हेर्दा हेर्दै म विशेष धन्यवाद दिन चाहन्छु, सम्झिन चाहन्छु स्वतन्त्र दिदी बहिनी धरान, जो चाहिँ सुरुमा देखि अन्तको सम्ममा धरानमा भएको प्रचण्ड गर्मी 39, 40, 41 डिग्रीको घाममा पनि बेल्चा हानेर मसला बोकेर यो ढलाई हामीले सम्पन्न गऱ्यौँ। म स्वतन्त्र दिदीबहिनीहरूलाई सम्झन चाहन्छु, सचेतका दाजुभाइहरूलाई सम्झिन चाहन्छु र किराँत राई त वडा भाषिक भातीहरूलाई त म विशेष धन्यवाद दिन चाहन्छु। म शिवनानालाई सम्झिन चाहन्छु, उहाँले चाहिँ द्रुत गतिमा हामीलाई खाना खाजा पकाएर हाम्रो सुमी नाना जिल्ला उपाध्यक्ष, मेनुका बहिनीहरू, यहाँ सबैको छ। र म विशेष के धन्यवाद दिन चाहन्छु भन्दाखेरि जसले यो लगभग 15 लाखभन्दा माथि लागेको छ हैन, हामीले यहाँ खट्नुहुने हाम्रो ज्यालादारी हामीले दिएको छैनौँ, अब हामी भोलि पर्सि बसेर दिन्छौँ, त्यो सबै आएर एकमुष्ट हुन्छ। तर सरस्वती हिसाबमा 15 लाखभन्दा माथि लागेको छ। म मुन्चे यो टाली मात्रै खोज्न हामीलाई 1.5 महिना लाग्यो। घरि पूर्व जान्छौँ, घरि नितेश भाइसँग चाहिँ नि उदयपुर पुग्छौँ, घरि एक्लै तपाईँको चन्द्रकला नानाले तल सोनापुरमा छ भने त्यहाँ पनि पुग्छौँ। तर अन्त्यमा चाहिँ यो चाहिँ सिलगढीमा बनेको रहेछ इस्ट इन्डिया कम्पनी हुँदा। त्यतिखेर इस्ट इन्डिया कम्पनीमा, इन्डियामा इस्ट इन्डिया कम्पनी हुँदाखेरि गोराको पालामा दार्जिलिङमा, नागाल्यान्डमा कहाँ कहाँ स्कुलहरू बन्छ, कहाँ कहाँ चर्चहरू बन्छ, त्यतिखेर त्यो बनाउनुको लागि इस्टाब्लिस भएको रहेछ। र पछि हाम्रो हात्तीसार कलेजले यो टाली ल्याउनु भएको रहेछ, तर बाँदरले उकाएर वाक्क भएर अक्सनमा खोल्दा बेच्नु भएको रहेछ, धेरैले किनेर राख्नु भएको। अब अनि त्यसमा हाम्रो मुन्चे साइला विद्रोही उहाँ अहिले दुबईमा हुनुहुन्छ। उहाँले चाहिँ किनेर त्यो जमानामा 80,000 जतिमा किनेर राख्नु भएको रहेछ, 1 रुपियाँ 80 रुपियाँ, 180 रुपियाँ पर पिसमा।
क्यामेरा त ठिक छ नि, क्यामेरा खतरा।
तर उहाँले यो पुस्तकालयको 3D DPR जसले 3D बनाइदिनु भयो हाम्रो आर्किटेक्ट इन्जिनियर पारसमणि राई, जसले सुम्निमा पारुङको
खतरा 2 लाखको होइन,
2,60,65,000 नि हौ।
आज आर्टिस्ट गरिराख्नु भएको छ, उहाँलाई नै मैले कन्सेप्ट दिएर बनाउनु भयो।
बोडी मात्रै
त्यसपछि उहाँलाई नपाएपछि मैले भनेपछि उहाँसँग रहेछ भने बुझेँ, उहाँले दिन्छु भनेपछि यसरी हामी सहज भयो। नभए अन्तमा हामीले टिनै पो लाउने हो कि भन्ने थियौँ, तर टिन चाहिँ सकभर नलाउने।
5 लाख। म 5 लाखको किनौँ भन्ने सोच्दैछु।
र दाता पनि हाम्रो लक्ष्मी शोभा छ्यामा पनि परिवार युकेमा
5 लाखको कुन किन्ने? किन्ने चाहिँ किन्ने।
दसैँ अगाडि फर्किनु पर्ने भएको हुनाले र भोलिदेखि म पनि व्यस्त हुनु भएको हुनाले आज नै उद्घाटन गरौँ।
ब्ल्याक त्यो सोनी हो त मुला। ब्ल्याक म्याजिक
एउटा नयाँ आएको छ अरे,
र यो शिलान्यास गरेको भोलिपल्टदेखि पानी पर्दा हामी त्रिपाल लाएरै काम गऱ्यौँ र आज उद्घाटन गऱ्यौँ।
ब्ल्याक म्याजिक भनेको सोनी होइन नि त नि, नामै त्यो ब्ल्याक म्याजिक हो।
सोनीको आएको छ,
सोनीको अर्कै आएको ब्ल्याक म्याजिक भनेको चाहिँ ब्ल्याक
उद्घाटन गर्नुभन्दा अगाडि दिनसम्म यस्तो त्रिपाल गरेर
त्यो पुरानो हो त,
नामै ब्ल्याक म्याजिक हो, कम्पनी नै ब्ल्याक म्याजिक
लारी हाम्रो लक्ष्मण भाइहरू, विशाल बँदेल भाइहरू, नितेशहरू, विमलहरू, केबिनहरू सबै यति खटेर यो सबै सनाक्षी नै गरेको।
होइन। अनि सोनीको
हामीलाई 4 दिन पानी नपरेको भए हामीले चिताएको तरिकाले हामी बनाउँथ्यौँ।
त्यत्तिको यो A730 मेरो हो होइन, A7 III किनेको क्या।
अब यो हामी सम्पन्न गर्छौँ दसैँ अगाडि नै
तिम्रो फुल फ्रेम हो, मेरो क्रप सेन्सर हो क्या।
फुल फ्रेम होइन र?
भन्दै म फेरि विशेष धन्यवाद दिन चाहन्छु मेरो साथीहरू, हाम्रो शिव दाई युकेबाट आउनुभयो र यहाँ श्रीमती
मेरो फुल फ्रेम होइन नि त, त्यही भएर त्यो A730 हो मेरो, A7 III चाहिँ फुल फ्रेम हो क्या। त्यो चाहिँ फेरि बडीलाई मात्रै 4 लाख 5 लाख।
के गरेर उपाय
अरुणासँग आउनुभयो र पैसा पनि दिने, काम पनि गर्ने, त्यत्रो हिजो पानी पर्दा पनि सहयोग गर्नुभयो।
त्यसो त्यो त मुभी खिच्ने हो नि, हुन त मेरोले पनि खिच्छ क्या, त्यो चाहिँ क्रपमा भयो, अलिकति फ्रेम साइज ठुलो र सानोको हो, नत्र एउटा।
र म यीमाहरूलाई सम्झन चाहन्छु मेरो साथीहरू, अरुणा, मरिनले, तोमाले चाहिँ सुरुमा 30,000 पठाइदियो थियो, कम्प्युटर त्यहाँ माथि छ कम्प्युटर, उसले पठाइदिएको थियो। तर यहाँनिर हामी खटेको देखेर उसले फेरि थपेर 50,000सम्म गरिदियो।
सोनीको चाहिँ उसको आउँछ
त्यसरी नै सुरज, लिम्बू
भिडियो त सोनीको ठिक छ।
भिडियो त सोनी नै, भिडियोको लागि त सोनी नै।
सबै जो चाहिँ तपाईँको डिपोर्ट स्कुलको डिपोर्टेन्ट स्टुडेन्टहरू, उहाँहरूको टिमले ठुलो सहयोग गर्नुभएको छ।
फोटो कस्तो हाल्नु चाहँदैन?
त्यो कहाँ छ
म सबैलाई र जसले हाम्रो पासु अन्जना सोल्टिनी ढिकी हाम्रो र म अर्को संस्थागत रूपमा हामीले वडा समिति भाषिकहरूलाई आज प्रमाणपत्र दिनौँ।
बजेट नगर नि,
मेरो मन्टेसरी धरान 13 एकदमै राम्रो नानीहरूलाई शिक्षा दिने मेरो मन्टेसरीले हाम्रो हरेक कार्यक्रममा सहयोग गर्नुहुन्छ।
पसिनाले क्या, पसिनाले हिँड्छ क्या।
मैले संस्थागत चाहिँ आज प्रमाणपत्र दिइनँ उहाँहरूलाई, किनकि उहाँहरूलाई चाहिँ अलिकति मेयरको यहाँ सिग्नेचर छुटेको छ, मेयरको सिग्नेचर राखेरै, किनभने उहाँहरूले लाई हामीले दिने भएको हुनाले त्यो म प्रतिबद्धता दिएर हजुरहरूलाई चाहिँ म आफ्नै संस्थामा जसरी हजुरहरू तपाईँहरू आएर संस्थागत रूपमा यहाँ आएर हस्तान्तरण गर्नुभयो पैसा सामानहरू, त्यसरी नै हामी चाहिँ आएर संस्थामा तपाईँको संस्थामा हस्तान्तरण गरेको फोटोसहित हामी लिने प्रतिबद्धता गर्दै यो खटाइमा मलाई अलिकति खोकी बढी भएको हुनाले म एकपल्ट सम्पूर्ण र हाम्रो म विशेष निवर्तमान अध्यक्षज्यूलाई प्रति आभार प्रकट गर्न चाहन्छु।
भरे घरमा गएर
उहाँले बेला बेलामा आएर निर्देशन यसो गर्नुपर्छ उसो गर्नुपर्छ है भनेर सल्लाह दिनुहुने, सुझाव दिनुहुने र हाम्रो म नगर अध्यक्ष नगर उपाध्यक्ष
लाग्यो वाटर प्रुफ होला होला नि, यो पानी छिर्दैन लाग्यो।
कति
नेपाली कङ्ग्रेस यो लाइभहरू सबैले बुझ्नुपर्छ।
सोच्दैन होला हौ।
र 18 नम्बरको अध्यक्षज्यू प्रवीण साह्रै
भेनाले लिएर आएको
चार्जर पनि त छ त,
एनर्जेटिक हुनुहुन्छ, उहाँले के चाहियो कसो चाहियो भनेर भनिराख्नुहुन्छ, जो चाहिँ हामीले
चार्जर पनि छ त नि, छैन?
त्यो
प्रपोजल लिएर चाहिँ वार्ड वार्डमा
युएसबी लाग्ने
यहाँदेखि निकाल्ने होला,
कुद्नुपर्नेमा वार्ड अध्यक्षज्यू नै यहाँ आएर सोध्नुहुन्छ।
हो।
म उहाँहरूप्रति ऋणी छु र धरान 15 र म एउटा आग्रह अनुरोध
तिमीले यो भित्र पावर ब्याङ्क राख्यो कि त्यो पावर ब्याङ्कले चाहिँ यहाँ घुमाउने हो क्या,
पावर ब्याङ्क सबै कुरा
गरेँ, हामी साकेलामा यति धेरै हाम्रो युद्धकालीन कृषि औजारको सामानहरू यति धेरै हामी डेमोन्स्ट्रेसन गर्छौँ होइन, सजाउँछौँ, त्यो चाहिँ तपाईँहरूले कृपया एक एकवटा यो सङ्ग्रहालयलाई तपाईँहरूले दिनुपर्छ।
त्यो एउटा सिस्टम पाउँछ कि।
अब तपाईँहरूको योगदान त्यो तपाईँहरूको संस्थाको नाम हुन्छ, किनभने त्यो सङ्ग्रहालय पनि हो नि त। हाम्रो नानी केटाकेटी, अब म ध्यानबहादुर दाईलाई स्मरण गर्न चाहन्छु, उहाँको कारणले त्योभन्दा अगाडि हाम्रो बाजे धर्मदोष के कुरा हुन्छ, नकारात्मक कुराले पनि पोजिटिभ ऊर्जा आउँदो रहेछ। उहाँहरूले विद्रोह नगरेको भए यहाँ सायद जग्गा उपलब्ध हुँदैन थियो। त्यो जग्गा ध्यानबहादुर दाजु 2052 सालमा नगर स्तरीय बैठकबाट हामीले उपलब्ध गराउनु भयो होइन।
तातो हुन्न के हो?
र त्यसै अब अग्रजहरूले धेरैलाई बनाउनु भयो। अब हामी त समयको माध्यम हो। अब एक मङ्सिर 21 र 22 गतेदेखि बिदा हुन्छौँ, अर्को नेतृत्व आउनुहुन्छ, हामी समयको माध्यम हो। यो समयमा मैले बेमान गर्नु हुँदैन।
हाम्रो समुदायलाई, समाजलाई, हैन। त्यसले गर्दा नानीहरूलाई के हुँदछ, पार्कमा नानीहरू खेल्नको लागि हामीले चिल्ड्रेन पार्क बनाइदिउँ, त्यो पनि दाताहरूबाटै। हाम्रो सुनसरी जिल्लाको 1 रुपियाँ परेको छैन, स्थानीय सरकार प्रदेश सरकार केही परेको छैन, दाताहरूबाटै हो बनायौँ। अब यो पनि हामी सरकारबाट छैन, हामी सबै दाता खोजेरै बनाएको छौँ। हामी काम गर्छौँ, बिहान 6 बजे म 5:30 बजी आइपुग्छु, 7 बजीसम्म। त्यसपछि गएर दातासँग कन्भिन्स गर्ने, खोज्ने र 2 बजीतिर सुत्यौँ, होइन। अब के नानीहरू खेल्ने ठाउँ भयो, नानीहरू खेलिसकेपछि अब यहाँ हेर्छ वास्तवमा हामी किराँतीहरूको के रहेछ त, उनीहरूले छुएर हेरेर महसुस गर्छ, पढ्छ, त्यसपछि माथि लाइब्रेरी चढ्छ, होइन। यो यसरी बनाएको। र म यहाँ विशेष आज रबिना बहिनीलाई पनि म सम्झन चाहन्छु अहिले, र तिलक सरको पनि त्यहाँ भूमिका म अग्रणीय हुनुपर्छ भन्ने गर्छु। यो साह्रै यहाँ काम गर्दा गर्दै 40-50 हजारको त सामानै चोरिदियो, यतिसम्म चोरिदियो कि यति भएको तोरीको तेल र मरमसला पनि चोरिदियो। अनि त्यसले गर्दाखेरि अब यहाँ चाहिँ सोलर लाउनु पर्ने, सोलर बत्तीको आवश्यकता पर्ने भएको हुनाले अब हाम्रो रबिना बहिनी होइन महिला नेत्री हुनुहुन्छ, उहाँलाई भनिरहेछु एउटा सोलर चाहिँ 30-35वटा बत्ती बल्ने सोलरको ऊ चाहिँ व्यवस्थापन चाहिँ तपाईँले गरिदिनुपर्छ, होइन। अब त्यसले गर्दाखेरि म सबैलाई सहयोगको लागि गर्नुहुने सम्पूर्ण दाता हाम्रो जनक सर पत्रकार महासङ्घ, उहाँले चाहिँ सुरुदेखि अन्तिमसम्म उहाँको योगदान छ, श्रमदान, सुझाव छ, यसरी बनाउँ उसो गरौँ, होइन। त्यसले गर्दा म सबैलाई धन्यवाद दिँदै हाम्रो भाइ सागर भाइ ड्युटी नगई पनि श्रमदान गर्नुहुन्छ, त्यसले सबैलाई म विशेष धन्यवाद आभार प्रकट गर्दै आजदेखि आम सर्वसाधारणको लागि यो खोलिएको जानकारी गर्दै, हस्तान्तरण भएको जानकारी गर्दै अब हाम्रो हिसाबहरू हामी आउने मङ्सिर 21 र 22 गते जिल्ला अधिवेशन हुन्छ, त्यहाँ हामी प्रष्ट रूपमा कसले दिनुभएको छ, अब दिने दाताको त छ, खर्च कति छ, त्यो सबै मलाई लाग्छ, म विश्वास छु अझै हामीले पैसा जोगाएर यो लाइब्रेरीको अक्षय कोष खडा गर्छौँ। यदि भएन भने पनि मेरो व्यक्तिगत तर्फबाट 25,000 राखेर पनि म अक्षय कोष खडा गर्छु। थप जति बचेको छ बचेको छ, बचेको छैन घाटामा छौँ भने पनि म बेहोर्छु, त्यसमा उब्रेको छ त्यो अक्षय कोषमा थप्छौँ र त्यसमाथि 25,000 म थप राखेर राख्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत, जय सुम्निमा पारुहाङ। र 15 गते चाहिँ सुम्निमा पारुहाङ को चाहिँ साँझ दोस्रो छ, त्यसमा आइदिनु हुन, टिकट काटेर सहयोग गरिदिनु हुन विनम्र आग्रह अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।